हिजै मात्र सतलोकवासी सुषमा लामाको अन्तिम चलाचौका सम्पन्न भइसकेपछि आज दोस्रो दिन हामीले यहाँ उहाँको नाममा एउटा शोक सभा सँगसँगै यो अहिले सत्सङ्ग सभा चलिरहेको छ। र हामी प्रत्येकलाई थाहा भएको कुरो, जन्म भएपछि मृत्यु निश्चित छ, तर जन्म र मृत्युको बिचमा कतिपय यस्ता घटनाहरू घट्छन् जुन घटनालाई हामी बिर्सन निकै गाह्रो छ। र सुषमा लामा मेरो दीक्षित शिष्य पनि भएको हुनाले अदृश्यमा उहाँसँग मेरो एउटा गाढा सम्बन्ध छ। र हिजोको दिनमा जो उहाँको चला चौका सम्बन्ध भयो, मलाई आशा र विश्वास छ निश्चय नै उहाँ सतलोकमा सद्गुरुको पासमा जाइसक्नुभयो। र आज हामी जतिजना यहाँ भेला भएका छौँ, अघि पनि हामीले सबैले एकछिन सुरत गरेर उहाँको नाममा सद्गुरुप्रति प्रार्थना गऱ्यौँ। हिजोको दिनमा पनि आफन्त बाहेक धेरैजना अन्यजनले पनि उहाँको नाममा सुरत गरेर नरिवलहरू अर्पण गरिदिए। र कबीरपन्थीको नियममा सुरत भन्ने वस्तु यस्तो चिज छ जुन चिजलाई हामीले राम्ररी जान्न र बुझ्न सक्यौँ भने यसको ठुलो ताकत छ। तर त्यो सुरत सदैव हामीसँग रहँदैन। र हिजोको दिनमा तपाईँहरूले जुन चाहिँ सुरत गरिदिनु उसको नाममा, त्यो सुरतले पनि उसको आत्मा कहीँ भट्केको छ भने त्यो भड्काउबाट पन्चिनलाई ठुलो मद्दत गरेको छ। किन सुरत भन्ने जिनिस यस्तो हुँदो रहेछ। त एउटा मैले कथा सुनेको थिएँ, एउटा गाउँमा एउटा गाउँबुढाले मुखियाले 5जना वृद्ध गाउँलेहरूलाई बोलाएछन् र एउटा ठुलो घैँटोको मुख मजाले बाँधेको थियो अरे। र त्यो 5जना अब पञ्च भनौँ, 5जना बुढाहरू ल्याएर सोधेछन् र बुढाहरू तिम्रो त अब उमेरले पाको भइसकेको हो, यो घैँटो भित्र चाहिँ के छ? किन यस्तो प्रकारले त्यसको घैँटोको मुख बाँधिएको थियो अरे। त्यसले गर्दा त्यो पाँचैजनाको हृदयमा यस्तो भाव भएछ, यहाँ चाहिँ जरुर पनि केही न केही डरलाग्दो जिनिस छ। र त्यो गाउँबुढाले भनेछन्, तिमीहरूले यसलाई बताउनु सकेन भने चाहिँ राम्रो हुँदैन, पाँचैजनाले भन यो भित्र के छ। त हेरार गरेर पाँचैजनाको हृदयमा मनमा एउटै भाव एउटै सुरत भएछ, जरुर यो भित्र चाहिँ सर्पै हुनुपर्छ। र पाँचैजनालाई भनेछ, हजुर यो गाग्रोभित्र चाहिँ तपाईँले सर्पै राख्नु भएको छ। वास्तवमा त्यो गाग्रोमा उनले आफ्नो फेटा राख्नु भएको थिएछ। फेटा खोलेर चाहिँ फेटा राखेर माथिबाट मजाले बाँधेको थियो अरे। र त्यो 5जना पञ्चलाई सोद्धा पाँचैजनाको हृदयमा यस्तो भाव भयो, यहाँभित्र जरुर सर्पै हुनुपर्छ, हजुर यहाँ सर्पै छ। प्रत्येकलाई सोध्यो, पक्कै छ? हजुर सर्पै छ। पाँचैजनालाई सर्पै छ। त उनले ल हेर अब यहाँ के छ भनेर त्यो फेटा त्यो बाहिरीको डरलाग्दो बन्धनहरू खोलेर हेर्दा त्यो भित्र साँच्चै सर्पै नै, त्यो उसको फेटा चाहिँ 5जनाको सुरतीको कारणले सर्पमा परिणत भएको थियो अरे। ठिक यस्तै प्रकारले तपाईँहरू सबैले सुषमा लामाको निम्ति अजर अमर लोकमा बास होस् भनेर जो सुरती गर्नुभयो, त्यो सुरती अनुरूप उहाँ निश्चय पनि अजर अमर लोकमा बास गर्नुभएको छ। र हामी सबैको अन्तिम अवस्था त्यस्तै हुन्छ। र म अब हामी बाँच्नेहरूको निम्ति केही न केही त मैले भन्नै पर्यो। र अहिले हाम्रो अवस्था कस्तो छ, माफ गर्नुहोस् म सम्बोधन गर्ने बानी छैन र सम्बोधनको बदला म के भन्छु भने यो यति ठुलो जमातमा तपाईँहरू सबैको दर्शन गर्ने मैले मौका पाएँ। त्यसैले तपाईँहरूको हृदयमा विराजित कुनै सद्गुरुदेवलाई सर्वप्रथम म बन्दगी नमन गर्छु, साहेब बन्दगी। अब हाम्रो अवस्था यो संसारमा अघि पनि यहाँ साहेबले काल पुरुषको जिक्र गर्नुभयो, वर्णन गर्नुभयो। यो संसार जो हामी बस्छौँ नि, यो हाम्रो देश होइन। यो निरञ्जन स्वामीलाई हाम्रो सत्पुरुषले वरदानको रूपमा दिनुभएको यो देश हो। यो संसार हामी एउटा देख्दैछौँ, तर ग्रन्थ प्रमाणमा के छ भने यो यहाँदेखि माथि यस्ता यस्ता सुन्दर संसारहरू छन् जसको वर्णन गरेर हामी वर्णन गर्नै सक्दैनौँ। 21वटा यो पिण्ड छ, यो संसार जस्तो 21वटा राज्य छ। यहाँ माथि गयो भने अझ राम्रो अझ राम्रो हुँदै अन्तिम राज्य यति सुन्दर छ यो काल पुरुषको, र हामी त्यो 21वटा पिण्डलाई पनि पार गरेर अजर अमर लोकमा वास गर्ने जीव हो। तर आज हामी आएर यो मृत्युलोकमा हामी फँसेका छौँ। यसले गर्दा हामी यो मृत्युलोकमा जसरी फसेर दुःख पाइरहेका छौँ, त हामीलाई यो दुःखबाट उद्धार गर्नको निम्ति समय समयमा सन्त महात्माहरू आएर हामीलाई अर्ती उपदेश ज्ञानहरू दिन्छन्, तर ती ज्ञान र उपदेशहरूलाई हामीले परवाह गर्दैनौँ। किनभने त्यसलाई पुष्टि गर्न एउटा म तपाईँहरूलाई कथा सुनाउँछु। युनान देशको कथा, धेरै पौराणिक कथा छ, धेरै अघिको युनान देशको कथा। जसरी हाम्रो भारतवर्षमा पनि कृष्ण भगवान जन्मिनु बित्तिकै बाउले उनको मामा कंसले हत्या गर्छन् भनेर आफ्नो बहिनीको घरमा लुकाएर राखेर त्यही नै कृष्ण भगवानको पालन पोषण भएर बढेको थियो कृष्ण कंसको डरले। ठिक त्यस्तै प्रकारले युनान देशमा एउटा राजाले ज्योतिष हेराउँदा चाहिँ के भनेछ भनेदेखि फलाना फलाना सालमा जन्मेको कुनै पनि युवकले चाहिँ तिम्रो हत्या गर्छ। अब त्यो सालमा देशभरिमा कति युवक नानीहरू जन्मन्छ छोरा मान्छे, उसलाई त टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि उसले ऐलान गरेछ, यो वर्षमा जन्मिने जति पनि छोरा मान्छे छ सबलाई तिमीहरूले जेलखानामा बन्द गरिदिने। जन्मिने बित्तिकै लगेर जेलखानामा बन्द गरिदिए, त्यही लालन पालन उनीहरूको भयो। र त्यही बढेपछि उनीहरूको खुट्टामा पनि साङ्लो, हातमा पनि साङ्ली लगाएर एकदमै कैदी बनाएर त्यो सालभरिमा कति चाहिँ जन्मे होला, ठुलो कैदखानामा ती सबैलाई चाहिँ कैदी बनाएर राखेछन्। बिस्तारै त्यो नानीहरू बढ्यो अनि यस्तो कोठामा राखेछ, एकदमै अँध्यारो कोठा, माथि सानो एउटा सानो खिड्की मात्रै थियो अरे, त्यसबाट केही उज्यालो आउँथ्यो, बाँकी त्यो कोठा अन्धकार। तपाईँहरू याद गर्नुहोस्, अँध्यारोमा बस्दा बस्दा तपाईँहरू बानी हुनुहुन्छ, तपाईँहरू सिनेमा हेर्नुहुन्छ नि 3 घन्टा, सिनेमाबाट बाहिर निस्किँदा चर्को घाम लाग्दा तपाईँहरूको आँखा तेरिमेरी हुन्छ, उज्यालो खप्न सक्नुहुन्न। ठिक त्यस्तै प्रकारले त्यो बालकहरू बढ्दै गएछन्, उनीहरूको खुट्टामा फलामको साङ्लो छ, हातमा, त उनीहरूले बिस्तारै बिस्तारै त्यही सम्झिन थाले, यो त हामीले जन्मजात पाएको हाम्रो गहना हो। अनि त्यसलाई सफा गर्दै तलक्क टल्काउँथ्यो अरे। त्यो उज्यालो भनेको के, उनीहरूले त्यसको दर्शन गर्न पाएको थिएन। र उनीहरू जहिले तहिले साङ्लोमा बाँधेर ओहोर दोहोर सबै गर्थे, बातचित मार्थे, तर उनीहरू कैदखानामा। उनीहरूलाई यो पनि थाहा छैन कि हामी जेलखानामा छौँ, हाम्रो हात खुट्टा बाँधिएको छ, उनीहरूलाई त्यो पनि थाहा छैन। किनभने जब उनीहरूको होस सम्हाल्दाखेरि उनीहरूको हात खुट्टामा साङ्लो थियो। त तीमध्ये सयौँमध्ये एकजनालाई चाहिँ कता कता आफ्नो जिन्दगीदेखि अलिकति असन्तुष्ट भएछ। यो हाम्रो जिन्दगी यस्तै हो होइन, योभन्दा त हाम्रो जिन्दगी अलग्गै हुनुपर्ने। र त्यो माथि खिड्कीबाट अलिकति उज्यालो आउँथ्यो अरे, त्यहाँबाट उसले बाहिरी च्याउने प्रयास गरेछ। तर प्रथमचोटि त्यहाँबाट बाहिरी च्याउँदा उज्यालोले उसको आँखा यस्तो पो चिम्म भइगयो, अँध्यारो भइगयो उसको, उसले उज्यालो हेर्नै सकेन। र पनि दिनहुँ बिहान प्र्याक्टिस गर्दा गर्दा बिस्तारै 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 उसले त्यो उज्यालो हेर्ने उसको आँखामा शक्ति फर्केर आयो। अनि बाहिर हेरेको त संसार कति रमाइलो छ, चराचुरुङ्गीहरू उडिरहेको छ, आफू जस्तै मान्छेहरू खुल्ला प्रकारले सडकमा, राजदरबारको सडकमा ओहोर दोहोर गरिरहेका छन्।
उसलाई त्यति बेला पत्ता हुन्छ, ओहो असली जीवन त यो पो हो त, हामी त बन्दी गृहमा रहेछौँ, जेलखानामा रहेछौँ, यो जिन्दगी त हाम्रो निम्ति अभिशाप रहेछ, हामीले अभिशप्त जीवन बिताइरहेका छौँ। कसरी चाहिँ हामी पनि त्यो रमाइलो जग्गामा, त्यो खुल्ला आकाशमा, त्यो स्वच्छ वातावरणमा, स्वच्छ परिवेशमा श्वास फेर्न पाउनु, यो अँध्यारो कोठालाई त्यागेर हामी कसरी त्यहाँ त्यो जान पाऊँ। अब त्यो उनले जो दृश्य देखेपछि आफ्नो तलको रात दिन त्यो अँध्यारोमा बस्नेले भन्छ, हेर साथी हो, हामी त बहुत अन्धकारमा बस्दा रहेछौँ, हाम्रो हात खुट्टामा त एक किसिमको जन्जिर रहेछ, यहाँबाट हेर त त्यो खिड्कीबाट बाहिर हेर, त्यहाँका मानिसहरू कति आनन्दले घुमफिर गरिरहेका छन्, हात खुट्टामा साङ्लो छैन, आकाशमा मुक्त आकाशमा चराचुरुङ्गी उडिरहेका छन्, कस्तो रमाइलो दृश्य छ, हेर्नु त साथी हो भन्दा कसै थैत यस्तो कुरा नगर, यस्तो पनि हुन्छ, यही हो संसार, हामी त्यो हेर्नु छैन, त किन उल्टा उल्टा कुरा गर्छस्, त्यो पग्ला भइस्, अरे कमसेकम आऊ न मसँग त हेर भनेर एक दुईजना लगेर देखाएछ। तर अँध्यारोमा बस्ने बानी भएकोले त्यो उज्यालो हेर्नै सकेन रहेछ। अनि है यो तैँले बेकारको कुरा गर्छस्, मेरो त आँखाले हेर्नै सकिनँ, त्यो दृश्य हेर्न सकिनँ, मेरो आँखा बन्द हुन्छ, आँखाबाट आँसु आउँछ, मलाई मेरो आँखा पोल्छ, तैँले झुटा गर्दै गर्दैछस्। यो संसार जहाँ छौँ यही नै रमाइलो हाम्रो निम्ति। यस हामीले तैँले यो बेडिया भन्छस्, जन्जिर भन्छस्, यो वास्तवमा हाम्रो गहना हो भन्दै उनीहरूले त्यो आफ्नो जन्जिरहरूलाई सफा पार्दै कसको चाहिँ राम्रो भन्दै टल्काउँदै बस्थ्यो अरे, जे जति दियो त्यही खाने। तर उसलाई चाहिँ चित्त बुझेन, अब म यो कारागृहबाट कसरी बाहिर निस्केर त्यहाँको मुक्त जीवन बिताउँ र त्यो कुरो लिएर, त्यो सन्देश लिएर म यो जेलखानाभित्र आएर मेरो सबै साथीहरूलाई कसरी म बताउँ कि यस्तो रमाइलो जिन्दगी बाहिरी छ, हामी यस्तो अभिशप्त जीवन बिताइरहेका छौँ, हात खुट्टामा साङ्लोले बाँधिएर हिँड्नु पनि असुविधा छ, सब कुरोको असुविधा छ, तर बाहिरी त कति सुविधासँग मुक्त अवस्थामा हामी जस्तै मान्छे घुमिरहेका छन्, सुन्दर सुन्दर दृश्य, पहाडहरूको दृश्य छ, त्यो कसरी म यिनीहरूलाई बुझाउँ र म कसरी यो बाहिर गएर त्यो मुक्त देशमा पुगेर त्यहाँको सन्देश लिएर आउँ भनेर उनले बाहिर जाने उम्कने चेष्टा गर्दा गर्दा एक दिन तिनी आफ्नो प्रयासले सफल भएर बाहिरी संसार गर्छ। अहो, बाहिरी संसार कति सुन्दर छ, कति रमाइलो छ, वरिपरि डाँडा काँडा, हरिया डाँडा काँडाहरू छन्, आफू जस्तै मान्छेहरू विभिन्न थरीका रङका लुगा लगाएर एकदम हाँसोको साथ घुमिरहेका छन्, डुलिरहेका छन्, यति सुन्दर देखेर दङ्गास भएछ। ओहो, यो पो त असली जीवन त हाम्रो म र मेरो साथीले बिताइरहेको जिन्दगी त अभिशप्त जिन्दगी हो, मैले यो सन्देश मेरो साथीहरूलाई गएर सुनाउनु पर्छ भनेर अति नै आह्लादित, बहुत खुसी भएर यो सन्देश म सुनाउँछु, मेरो साथीहरूलाई म यहाँबाट मुक्त पारेर त्यो देशमा लान्छु भनेर त्यो जेलखानाभित्र प्रवेश गरेर बाहिरको जम्मै कहानी भन्दाखेरि सबैले उसलाई घोर विरोध, तैँले नभएको कुरा गर्छ, यस्तो पनि हुन्छ, यो दुनियाँ यही हो। अनि majority must be granted, majority बहुसङ्ख्यामा त अब हजारौँ त्यस्ता जेलमा बस्नेछ, ऊ एक्लाले भनेको कुरो पत्याउँदै पत्याएन अरे। होइन तिमीहरूले मैले भनेको सुन, म त त्यो ठाउँमा पुगेर त्यो दृश्य देखेर त्यहाँको सम्पूर्ण कुरोलाई भोग गरेर आएको छु, कति आनन्द आउँछ, यहाँको जिन्दगी अभिशप्त छ, हिँड साथी हो त्यहाँ जाउँ भन्दाखेरि कसैले स्वीकार गरेन। तैँले हामीलाई झुटा कुरा गरेर अल्मलाउनु खोज्छस्, कहाँ छ खोइ त्यस्तो दृश्य कहाँ छ भनेर एक एकजनाले हेर्छ अरे, त्यो बाहिरको उज्यालो त हेर्नै सक्दैन, किनभने म अँध्यारोमा बस्ने बानी भयो, त्यसले गर्दा तैँले हामीलाई बहकाउँदैछस्, तैँले झुटा गर्दैछ भने सबैले धुरेर उसलाई पिटेर त्यही नै मार्यो अरे। ठिक त्यस्तै अवस्था छ हाम्रो। सन्त महात्मा गुरुजनहरूले त्यो ठाउँको दृश्य देखेर, त्यहाँको रमाइलोपन देखेर, त्यहाँको आनन्द उपभोग गरेर त्यो सन्देश हामीलाई ल्याएर दिन्छ। तर हामी यहाँ संसारको माया रूपी बन्धनमा बधेका छौँ, संसारको चकाचौधमा हामी रहेका छौँ। यहाँ बस्ने हामीलाई आदत भयो, यो मेरो, यो तेरो, यो मेरो घर, यो मेरो सम्पत्ति, यो मेरो छोरा, यो मेरो छोरी, यो बन्धन हातमा साङ्लो त छैन, खुट्टामा बेडी त छैन, तर यो अदृश्य बन्धन हो। तपाईँ कोही पनि कहिलेकाहीँ चौकामा जाने इच्छा हुँदा पनि तपाईँ जानु सक्नुहुन्न नि, किन आउनु भएन भने, होइन कि सायद मेरो घरमा यस्तो पऱ्यो कि यो कारणले त्यो बन्धन हो। र यो संसारमा भएको यी जति पनि कुराहरू छन्, छोरा छोरी, धन सम्पत्ति, नाता गोता, यी सब बन्धन हुन्। जबसम्म हामी यो बन्धनमा बाँधेका हुन्छौँ तबसम्म हामी हाम्रो आत्मा मुक्त हुन सक्दैन। अनि त्यो बन्धन प्रथम त हाम्रो शरीरसँग सम्बन्धित छ। हाम्रो शरीरमा स्थूल रूपमा दुईवटा तत्त्वहरू छ। एउटा यो बाह्य तत्त्व छ, पञ्चभौतिक शरीर छ, अनि यो भित्र यसलाई चलाउने एउटा अर्को शक्ति छ जसलाई हामी आत्मा भन्छौँ। तर त्यो आत्मालाई हामी देख्न सक्दैनौँ। यो संसार तपाईँले सबै अरूलाई देख्न सक्नुहुन्छ यो आँखाले, यो हाम्रो पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय छ, यसको माध्यमबाट संसारमा हामी विचरण गरिरहेका छौँ, डुलिरहेका छौँ। तर यसलाई चलाउने वस्तु हामी चिनेका छैनौँ। यसलाई चलाउने वस्तु हामीभित्रै छ, तर त्यसको खोज हामीले कहिले गरेका छैनौँ। अनि धर्मले हामीलाई त्यही वस्तुलाई चिनाउँछ। हाम्रो सद्गुरु कबीर साहेबको धर्मले हामीलाई त्यही कुरो चिनाउने चेष्टा गर्छ। तिमीभित्र कुन चाहिँ वस्तुले काम गरिरहेको छ त्यसलाई चिन। तिम्रो शरीर त तिमीले जत्तिकै माया गर, करोडौँ खर्च गर, तर एक दिन यसको समय आएपछि यो त ढलेर मुर्दा हुन्छ। यसलाई कि तपाईँले जलाउँछौ, जलाइदिनुहुन्छ कि गाडिदिनुहुन्छ, नभए समुद्रमा फ्याँक्नुहुन्छ। यसको मूल त्यति नै हो। तर यो भित्रको जो आत्मा छ जसले चाहिँ अहिले चलाउँदैछ, तपाईँहरू यहाँसम्म आउनुभयो, सत्सङ्ग सुन्नुहुँदैछ, तपाईँभित्र त्यो एउटा शक्ति जबसम्म रहन्छ तबसम्म तपाईँहरूमा एउटा इनर्जी आउँछ, शक्ति आउँछ र तपाईँले संसारको काम कुरो गर्न सक्नुहुन्छ। तर जुन दिन तपाईँबाट त्यो शक्ति फुर्र उडेर जान्छ, तपाईँ त मुर्दा हुनुहुन्छ। हामी आफन्तै जनसँग पनि राति बस्नु पर्यो भने हामीलाई डर लाग्छ, किनभने त्यो वस्तु तपाईँबाट रहँदैन। तपाईँबाट अहिले हामीसँग किन छ त्यो वस्तु हामीसँग किन छ? त्यो हावा त हो, आत्मा भनेको एउटा हावा रूपी हो। अनि त्यो हावा त हाम्रो आँखाको प्वालबाट, नाकको प्वालबाट, कानको प्वालबाट, मुख कहीँबाट पनि जानु सक्छ। 10वटा छिद्र छ हाम्रो शरीरमा, 10वटा दैलो छ। र हाम्रो साहेबले भन्नुहुन्छ, दशद्वारेको पिजरे तामे पन्छी पौन रहिबेको अचज रहे जात अचम्मको। 10वटा दैलो भएको घरमा तिम्रो शरीरभित्र एउटा हावा रूपी चरा छ, तर त्यो चरा किन उडेको छैन यसमा अचम्म मान। तर कसैले हिजो भेटेको मान्छे आज मऱ्यो भने अचम्म, अरे हिजो त म बात मारेँ, कसरी मऱ्यो हो, अचम्म मान्ने कुरा छैन। किनभने 10वटा दैलो छ हावा छिर्ने, तर त्यो 10वटा दैलो हुँदा हुँदै पनि अहिलेसम्म हामीसँग त्यो चिज किन बसेको छ? हामीलाई एउटा मौका दिँदैछ। यो मानव तन पाएर तिमीले यहाँबाट मुक्त हुँदाखेरि सदा सर्वदाको निम्ति तिमी परमात्माको घरमा जाऊ, फेरि फेरि यो संसारमा फर्केर नआऊ। त्यसै कारणले उनले हामीलाई मौका दिँदैछ, एउटा चान्स दिँदैछ। तर यो मौकामा हामीले जीवन त्यसै खेर फाल्दैछौँ, एकदमै अस्तव्यस्त जिन्दगी बनाएर मौज मस्तीमा हामीले जिन्दगी फाल्दैछौँ। तर यो हाम्रो जो श्वास छ गन्तीको हिसाबले कन्ट्र्याक्ट बेसिसमा पाएको छौँ। यो श्वास भन्दा हामीले एउटा श्वास पनि घटी पाउन सक्दैनौँ, एउटा श्वास पनि बढी पाउन सक्दैनौँ। जति परमात्माले जन्म दिएको दिन हामीलाई दिएर जानुभयो त्यति श्वास छ हामीसँग। तर त्यो श्वासले हामीले व्यर्थमा खेर फाल्दैछौँ। परमात्माको भजन भक्ति गर्न छाडेर, परमात्मालाई चिन्न छाडेर, परमात्मालाई खोज्न छाडेर हामीले व्यर्थमा त्यो हाम्रो श्वासलाई खेर फाल्दैछौँ। त्यही कारणले हामीले हाम्रो बिहान बेलुको सुमिरनमा के भन्छ, श्वास श्वास पर नामले वृथा श्वास मत खोइ, नजाने यो श्वासका आवन होइ। व्यर्थमा तिम्रो श्वासलाई नफेर। हुनसक्छ यो श्वास एकपल्ट गएपछि आउँछ कि आउँदैन भन्न सकिँदैन। हामी यहाँ छौँ, श्वास फेर्दैछौँ, यो एकपल्ट मैले गरेर फेरेको श्वास फेरि फर्केर आउँछ कि आउँदैन त्यो ग्यारेन्टी दिनु सक्दैन। हामी सबको त्यही अवस्था हो। मर्ने अवस्थामा के हुन्छ? त्यो मर्ने मान्छेको श्वास छिटो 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 चल्छ र एकपल्ट त्यहाँ श्वास फर्स्ट गएपछि फर्केर आउँदैन, त्यसलाई त हामी मृत्यु भन्छौँ। तर हाम्रो त जाँदै आउँदै गर्दैछ नि, यो त हाम्रो निम्ति एउटा मौका ठुलो हो, अवसर हो। यो अवसर, यो मौकामा हामीले परमात्माको खोज गर्नुपर्छ, परमात्माको प्राप्तिको निम्ति हामी अग्रसर हुनुपर्छ। तर आज हामी परमात्मालाई कसैले खोज्ने चेष्टा गर्दैनौँ, परमात्माको हामीलाई ख्याल हुँदैन।
र हाम्रो सारा जीवन हामीले संसारको कर्मकाण्डमा बिताउँछौँ। श्वासको कस्तो मूल्य हुन्छ यो सन्दर्भमा तपाईँहरूलाई म एउटा सानो कथा सुनाउँछु। एउटा माछा मार्ने मछुवाले बिहानै बिहान गएर नदीको किनारमा माछा मार्थ्यो अरे। एक दिन त अलिक छिटो गएछ अरे, समुद्रको नदीको किनारमा पुग्दा पनि उज्यालो भएको थिएन। अनि उसको बुढी औँठा चाहिँ हिँड्दै जाँदा एउटा के थैलो जस्तोमा ठोकिएछ अरे। के हो भनेर अब अँध्यारो छ, यसो छामछाम चुमचुम गर्दा त डल्लो डल्लो ढुङ्गा जस्तो रहेछ अरे। त्यसलाई लिएर गएर उसले टाइम पास गर्नु थाल्यो। नदीको किनारमा अब घाम त झुल्किएको छैन, एक एक गोडा गर्दै त्यो नदीमा हान्दाखेरि तुप्लुङ्ग बस्छ नि, त्यसलाई उसलाई आनन्द लाग्यो एक एक गर्दै उसले त्यो हान्यो। ल अन्तिम बाँचेको थियो अरे। त्यो अन्तिम बाँच्दाखेरि चाहिँ झलक्क उज्यालो भएछ, सूर्य उदाउनु भएछ। सूर्य उदाएपछि सूर्यको किरणमा त्यो फ्याँक्नु आँटेको वस्तु चाहिँ एकदम साह्रो चम्कियो अरे। अरे के रहेछ यो, बहुत चमकदार छ, वास्तवमा त्यो त हिरा रहेछ अरे। अनि त्यो एउटै हिरालाई अहिलेसम्म उसले जे जति फ्याँक्यो त्यो त उसले फेर फाल्यो, त्यसै फाल्यो। र त्यो अन्तिम हिरालाई चाहिँ उसले लगेर बेचेर उसले माछा मार्ने कामै छोड्यो, उसको जिन्दगी सुखमै बित्यो अरे। त्यस्तै प्रकारले त्यो जसरी त्यो मछुवाले एक एकवटा हिराको टुक्रालाई नदीमा फ्याँके जस्तै हामीले एक एकवटा हाम्रो श्वासलाई व्यर्थको कुरोमा फाल्दैछौँ। हामीले गफमा फाल्छौँ, झगडामा फाल्छौँ, दुनियाँ तमामको अकर्ममा हामीले हाम्रो श्वासलाई खेर फाल्दैछौँ। तर परमात्माको भजन, परमात्माको भक्तिमा हामीले त्यो श्वासलाई लगाएको छैनौँ। र हामी सबैले श्वासको किम्मत बुझ्नुपर्छ। र हाम्रो कबीरपन्थीको ग्रन्थमा श्वासको बारेमा धेरै कुराहरू छन्। र अब म कबीरपन्थको हाम्रो विधानभित्रकै कुरामा म आउँछु। हामी सबैले गुरुबाट ज्ञान दीक्षा प्राप्त गरेर नाम लिएका छौँ र यो नामलाई हामीले हल्का रूपले लिएका छौँ। यसको बारेमा हामीलाई थाहा छैन यो के हो। तर जब तपाईँले नाम दान ग्रहण गर्नुहुन्छ र जब तपाईँले यसको खेती गर्न थाल्नुहुन्छ, यसको अभ्यास गर्न थाल्नुहुन्छ र अभ्यास गर्दा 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 तपाईँले आफू स्वयंलाई चिन्न सक्नुहुन्छ, चिन्न थाल्नुहुन्छ। र त्यो चिन्ने जुन क्रम छ कबीरपन्थीमा, कबीरपन्थीको जुनै पनि गद्दीमा तपाईँ हेर्नुहोस्, त्यहाँ एउटा कबीरपन्थीको साहित्यमा शब्द सुरति योग भन्ने हुन्छ, जसलाई सहज योग पनि भन्छ, शब्द सुरति योग। त्यही शब्द सुरति योगको बेस, आधार त्यसको बेस तपाईँहरूलाई प्रदान गरिएको छ। त्यो शब्द सुरति अन्तिम हाम्रो लक्ष्य शब्द सुरति हो। जाप मरे अजाप मरे अनहद मरी जाई, सुरति समानी शब्द नि ताको कालो नखाई। त्यो तपाईँले जो नामको जाप गर्नुहुन्छ त्यो पनि मर्छ, अजाप पनि मर्छ, अनि अन्तमा तपाईँको सुरति, तपाईँको ध्यान त्यो शब्दमा टिकाउ हुन्छ, त्यो शब्द अजर अमर छ। यो संसारको सृष्टि हुनुभन्दा पहिले पनि त्यो शब्द थियो, अहिले पनि त्यो शब्द छ, तर त्यो शब्दलाई हामी चिन्न सक्दैनौँ। जसले त्यो शब्दको मोल बुझ्छ, शब्दलाई जान्दछ, उसको जीवनको बेडा पार हुन्छ। साधारण तौरमा हामीले शब्द कहाँबाट लिन्छौँ? श्वासको माध्यम, अनि त्यो पवनको माध्यमबाट लिन्छौँ। यो पवन त चलिरहेकै छ, यो पवन जो चल्दैछ यो अनादिकालदेखि चलेको, वर्तमान पनि चल्दैछ, हाम्रो शेषपछि पनि चल्छ। यो पवनबाट तपाईँले के अलिकति लिनुहुन्छ, यो माउ पवन जो त्यसको मदर पवन जो छ नि, आमा जो छ, माउ छ, जो सदियौँदेखि चल्दैछ, यसकोबाट एउटा अंश तपाईँले लिएर आफूभित्र लिएर तपाईँले आफूलाई जीवित पार्नुहुन्छ र तपाईँको भाव अनुसार तपाईँले बोल्नुहुन्छ। तपाईँ भजन गाउनुहुन्छ, गीत गाउनुहुन्छ, ठुल्ठुलो सभामा बोल्नुहुन्छ, कहाँबाट त्यो शक्ति पाउनुभयो?
त्यो पवनबाट पाउनु। त्यो पवनबाट तपाईँले त्यो शब्दलाई ग्रहण गरेपछि तपाईँको भित्र विवेकले त्यसलाई फिल्टर गरेर कुन वस्तु भन्नुपर्ने कुन वस्तु नभन्नुपर्ने त्यो तपाईँमाथि निर्भर गर्छ। जबकि त्यो पवन सबैमा तपाईँहरू सुन्नेमा पनि त्यही छ, ममा पनि त्यही छ, तर त्यही पवनलाई लिएर मैले मेरो अनुभवको माध्यमबाट तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरूले सुन्ने गर्नुहुँदैछ। त्यही पवनलाई लिएर बाख्राले न्याय गर्छ, गाईले बुवा गर्छ, बाघले गर्जन्छ, बाँदरले आफ्नो आफ्नो भाषा बोल्छ। पवन त्यही हो। त्यही पवन लिएर अहिले हाम्रो कलाकारहरूले भजन गाउनुभयो, उहाँले स्वरलाई त्यो पवन, त्यो स्वरलाई, त्यो शब्दलाई साधना गर्नुभएको हुनाले उनीहरूको शब्दमा निखार आयो र उनीहरूले गाउँदा त्यो मिठास भयो। हामीले यसको साधना गरेको छौँ, हामीले गाउँदा त्यही शब्द हो तर त्यो मिठास आउँदैन। गायकहरूले त्यही शब्दलाई उनीहरूले साधना गरेर त्यो शब्दलाई अब घाँटीभित्रबाट कसरी कसरी गरेर उनीहरूले कहाँ घुमाउनु पर्ने, कहाँ थ्रिलिङ गर्नुपर्ने, त्यो उनीहरूलाई अभ्यास भएको हुनाले त्यो मुताबिक त्यो गीत अथवा भजन गाउँदा त्यो मिठास बहुत मधुर सुनिन्छ, राम्रो सुनिन्छ। तर त्यसैलाई अब हामी अभ्यास नभएको व्यक्तिले गऱ्यो भने राम्रो सुनिँदैन। ठिक त्यही कुरो चाहिँ अभ्यासमाथि निर्भर गर्छ। अब म शब्द श्रुति योगमा आउँदैछु। जसले तपाईँले नाम दान दीक्षा गर्नुभएको छ, तपाईँहरू शब्द श्रुति योगमा जानुपर्छ। अनि त्यो जानुभन्दा पहिलो गुरु त तपाईँले गर्नु भएको छ, प्रत्येक कदममा तपाईँलाई गुरुको सहयोग चाहिन्छ। त्यही कारणले गुरु बिना काम, गुरु बिना भक्ति नै भन्छ नि। गुरुको आवश्यकता हामीलाई त्यहाँ पर्छ। जुन शब्द श्रुति योग बेस तपाईँहरूलाई दिएको छ, आधार दिएको छ, अब तपाईँले त्यो शब्द श्रुति योग कसरी चाहिँ हामीले प्राप्त गर्ने र हाम्रो सुरतिलाई चाहिँ कसरी कुन चाहिँ शब्दमा टिकाउनु पर्ने, त्यो अभ्यास अब हामीले गर्न थाल्नुपर्छ। मैले 25 वर्षसम्म तपाईँलाई कथाको माध्यमबाट, विभिन्न माध्यमबाट तपाईँलाई मैले तयारी पार्ने चेष्टा गरेँ। अनि मलाई लाग्यो धेर थोर तपाईँहरू तयारी भइसक्नु भएको छ। अब त मेरो समय पनि तपाईँहरूलाई म बढी दिनु सक्दिनँ होला, केही वर्ष मात्रै होला। र यो वर्षभित्र तपाईँहरूलाई मैले जुन किसिमको तयारी बनाएँ, तपाईँहरूको भूमि तयार बनाएँ, त्यो भूमिमा मैले त्यो बीज हालेर शब्द सुरति योगलाई चाहिँ तपाईँले कसरी प्राप्त गर्नुहुन्छ, कसरी तपाईँको सुरतिलाई शब्दमा टिकाउनुहुन्छ, अनि सुरति भनेको तपाईँहरूको के, सब सुरतिलाई तपाईँहरूले कसरी जगाउनुहुन्छ, अनि सुरति भनेको के हो, यो बारेमा तपाईँहरूले बुझ्नु एकदमै अनिवार्य छ। शब्द सुरति योगमा जसले आफूलाई लगाउँछ अथवा सहज साधनामा सहजयोगमा जसले तपाईँहरूले आफूलाई प्रवृत्त गराउनुहुन्छ, तपाईँले सुरतिको बारेमा तपाईँलाई ख्याल हुनुपर्छ। सुरति भनेको के हो? अक्सर गरेर हाम्रो सुरति संसारपट्टि भएको छ। हाम्रो ध्यान, हाम्रो सारा भनौँ न दैनिक व्यवहारहरू संसारपट्टि छ र संसारबाट उल्टाएर हामीले कहिले परमात्मापट्टि लगाएको छैनौँ। त्यसैले साहेब भन्नुहुन्छ, सुरति फसी संसारमे ताते परिगए दूर। तिम्रो सुरति संसारमा फसेको हुनाले परमात्मा तिमीदेखि टाढो छ। सुरति बाँध स्थिर करो आठौँ पहर हजुर। तिम्रो सुरति संसारपट्टिबाट गएको सुरतिलाई बाँधेर त्यसलाई स्थिर गर। तिम्रो परमात्मा, तिम्रो भगवान, तिम्रो ईश्वर, तिम्रो अल्लाह, तिम्रो गड 24 घन्टा 8 प्रहर तिमीसँग हुन्छ। साहेबको भनाइ हो, साहेबले त झुटो भन्नुहुन्न नि, उहाँको सत्य कथन हो। तर हामीले चेष्टा गरेका छौँ, बाहिर गइरहेको सुरतिलाई हामीले कहिले बाँधेर स्थिर गर्न सकेका छौँ, परमात्मामा टिकाउन सकेका छौँ। परमात्मा हाम्रो एउटा लक्ष्य हो, त्यो लक्ष्यमा हामीले भेदन गर्न सक्नुपर्छ। जसरी अर्जुनले द्रौपदीलाई प्राप्त गर्नुभन्दा अघि माथि एउटा घुम्ने मेसिनमा एउटा माछाको नक्सा बनाएर त्यसलाई भेदन गर्नु पर्यो। कति कति धनुर्धारीहरूले त्यसलाई भेदन गर्नु सकेन, तर अर्जुनले मात्र त्यो माछाको ठिक्कै आँखामा भेदन गरेर, किनभने उसको सम्पूर्ण सुरति त्यो माछाको आँखामा थियो। अरूहरूको सुरति डल्लै त्यो माछामा थियो होला, अथवा त्यो माछामाथि कस्तो किसिमको बनाउँदा त्यसमा थियो होला, तर अर्जुनको सुरति यति साह्रो उसको लक्ष्य यति पोइन्टेड, यति साह्रो धारिलो थियो उसको लक्ष्य कि उसले माछाको आँखा बाहेक अरू केही देखेन र नै उनले बाण छोड्दाखेरि त्यो माछाको आँखामा लागेर उसले द्रौपदीले जितेको थियो। हाम्रो लक्ष्य भेदन पनि त्यस्तो हुनुपर्छ। हामीले हाम्रो गुरुलाई, सद्गुरुलाई त्यो प्रकारले हामीले लक्ष्यमा राख्नु परेको हुन्छ। तर हाम्रो लक्ष्य विभाजित छ। अहिले हामी जहाँ जान्छौँ त्यही लक्ष्यमा अल्मलिन्छौँ, जे राम्रो देख्छौँ त्यही नै हाम्रो मन जान्छ। हाम्रो मन कहिले त्यो संसारपट्टिबाट फर्काएर हामीले परमात्मामा लगाएका छौँ। यो अभ्यासद्वारा सफल हुन्छ। यसको अभ्यास गर्नु चाहिँ तपाईँहरू जसले चाहिँ अब शब्द सुरुति योगको साधनामा तपाईँहरूलाई प्रवृत्त गराइएको छ, तपाईँले जो नामदान दीक्षा ग्रहण गर्नुभएको छ त्यो शब्द श्रुति योगको बेस हो, आधार हो। त्यसैलाई आधार मानेर तपाईँहरू अघि बढ्नुभयो भने शब्द श्रुति योग प्राप्त हुन्छ तपाईँलाई। त शब्द श्रुति योग प्राप्त भएपछि तपाईँले जीवनमा जुन एउटा आनन्द पाउनुहुन्छ, जुन एउटा उल्लास पाउनुहुन्छ, त्यो उल्लास संसारका अरबौं खरबौं रुपियाँ प्राप्त गर्दा पनि त्यो आनन्द हुँदैन। त्यो आनन्द हामीभित्र छ, त्यसको स्रोत, त्यसको मुहान हामी तपाईँभित्र छ, तर त्यसलाई हामीले खोज्ने प्रयास गरेका छौँ। त्यही आनन्दको स्रोत, त्यही आनन्द र उल्लासको मुहान दिने कुरोमा सन्त महात्माहरू र गुरुको कर्तव्य त्यही हो। हामीले तपाईँहरूलाई दिनु चाहेको कुरो पनि त्यही हो, तर दिनुभन्दा अघि तपाईँहरूको पूर्वाधार तयार गर्नु थियो। र मैले 25 वर्षसम्म तपाईँलाई तयारी पार्ने अवस्थामा म थिएँ। मैले धेरै कुरा तपाईँहरूलाई सायद भने होला कथाको माध्यमबाट, तर तपाईँहरूले अब आफूलाई कतिको उर्वर बनाउनु भयो त्यो त अब म बताउन सक्दिनँ। तर मेरो अब तपाईँहरूलाई त्यो वस्तु दिने एउटा समय आएको हुनाले तपाईँहरूलाई त्यो वस्तु मैले प्रदान गर्दैछु। र त्यो वस्तु जुन चाहिँ शब्द श्रुति योग जुन पूर्वाधार तपाईँहरूलाई तयार गरेर दिएको छ, त्यसको माध्यमबाट अब तपाईँहरू शब्द श्रुति योगमा तपाईँहरू जानुपर्छ। र शब्द श्रुति योगको साधन गरेर जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ त तपाईँको जीवनको बेडा पार हुन्छ। तपाईँले जब सद्गुरुकोलाई प्राप्त गर्नुहुन्छ, सद्गुरुको जब तपाईँलाई आशिष प्राप्त गर्नुहुन्छ, तब त तपाईँलाई यो संसारको केही वस्तुसँग सरोकार रहँदैन। हामीले संसारमा माया गरेका धेरै हुन्छौँ नि। हामीले आमा बाबु छोरा छोरी अलिक प्रौढ भएपछि बुढा भएपछि नाता नातिनी हुन्छ, सबैले माया गरेका हुन्छौँ। तर जब हाम्रो जाने दिन हुन्छ, हामीले जति नै माया गरे पनि हाम्रो मायाले त्यो थामिँदैन। उनीहरूले हामीलाई जति नै प्रेम गरे पनि, जति नै माया गरे पनि हामी रोकिनेवाला छैनौँ। हाम्रो जुन यात्रा तय छ, जुन समय आउँछ, त्यो समयको दिन हामी सबैलाई छाडेर जानुपर्छ। र हामीसँग के बस्छ त? हाम्रो कर्म बस्छ। अघि नै यहाँ साहबले भने, जो तू आया जगत में जग हँसे तू रोए, अब ऐसा करनी कर चलो तू हँसे जग रोए। तिमी संसारमा आउँदा रुँदै आयो यो दुःखमय संसारमा, अनि तिम्रो आफन्त सबै हाँसे, अहो मेरो घरमा छोरा जन्मियो, छोरी जन्मियो, मिठाई खुवाउँछौँ हामी, बहुत खुसी हुन्छौँ। तर तिमीले अब संसारमा आएर यस्तो कर्म गर, यस्तो मनुष्य मात्रको सेवा गर, प्राणी मात्रको सेवा गर, यति सुन्दर कर्म गर जसमा कि जाने बेलामा तिमीले आफ्नो कर्मलाई सम्झेर हाँस्दै जाऊ, तर तमाम तिमीलाई मन पराउनेले तिम्रो समक्ष रोइदिन्छ। राम्रो मान्छे मर्दा रुन्छ नि, टाढाको मान्छे, किन? उसको कर्मले गर्दा। तर त्यो जाने मान्छे त रुँदैन नि त, ऊ त हाँसी हाँसी जान्छ। र हामीले यस्तो कर्म गर्नुपर्छ र त्यो कर्म गर्ने विधानहरू हामीसँग प्रचुर मात्रामा छ, हामी कबीरपन्थीसँग, तर त्यसलाई हामी खोज्दैनौँ। त्यो नखोजेको कारणले गर्दा हामीभित्र एकअर्कामा वैमनस्यताको भाव, त्यो अज्ञानताको कारणले हुन्छ, वैमनस्यताको भाव हुन्छ हामीमा, मतभेदको भाव हुन्छ, कोल्ड वार आपसमा त्यो एकदमै शीत युद्ध चलिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, तर हामी एउटासँग दुश्मन गरिरहेको, त्यो सब व्यर्थ हो। जब हामी एउटै लक्ष्यमा एउटै ठाउँमा जाने हामी सहयात्री हौँ, एउटै ठाउँमा पुग्ने सहयात्रीहरू बिचैमा हामी झगडा गरिबस्यौँ, बाजी बस्यौँ भने हामी कहिले त्यो टुङ्गोमा पुग्ने, कहिले त्यो टुङ्गोमा पुग्न सक्दैनौँ। त्यसले गर्दा सम्पूर्ण हामी कबीरपन्थीहरू जो छौँ, हाम्रो लक्ष्य एउटै छ। हाम्रो लक्ष्य हो यो भवसागरमा फेरि फेरि हामी आउन नपरोस्। भवसागरको मूल अर्थ नै हुन्छ हामी भव माताको गर्भबाट जन्मेका, र यो संसार चाहिँ संसारका प्रत्येक किरा फटेङ्ग्रादेखि लिएर सम्पूर्ण प्राणीहरू माताको गर्भबाट जन्मिएको हुनाले यसलाई भवको सागर, यो सागर भनिन्छ। यो हामी सबै माताको गर्भबाट हामी आएको हुनाले गर्दा हामी भवसागर। त हामी यो भनिन्छ आमाको गर्भमा 9 महिना बस्दा कस्तो प्रताडना हुन्छ। हाम्रो भजनले भन्छ त्यहाँ 9 महिनासम्म पुग्दा हामीले परमात्मालाई कति प्रार्थना गरेका छौँ हुन्छौँ हामीले, हे परमात्मा मलाई यो पीडादेखि मुक्त गरिदिनुहोस्, म यो माताको गर्भबाट कहिले मुक्त हुँ र जब जुन दिन म मुक्त हुन्छु म तपाईँको भजन गर्छु, तपाईँको नाम स्मरण गर्छु, तपाईँको मात्रै भजन गर्छु, म केही गर्दिनँ। तर जब हामी संसारमा गर्भबाट उत्रिन्छौँ पनि हामीलाई आफन्तजनले माया गर्छ, विविध किसिमले बिस्तारै आमाको काखमा, न्यानो काखमा हुन्छौँ, आमाको माया बढ्दै जान्छ, बाबाको माया बढ्दैछ। अनि भगवान्ले दिएको कबुल अघि सत्यनाम सत्यनाम भन्ने गर्भमा आश्रय भक्ति कबुले बाहिर आयो, त्यो बोले बाहिर आएर हामीले बिर्स्यौँ, म कहाँबाट आयो त्यो पनि मलाई थाहा हुँदैन। एउटा मान्छे यहाँ नेपालबाट आयो, धेरै वर्ष अघि नेपालबाट आयो र यतै बस्यो, उसले आफ्नो जन्मथलो बिर्स्यो, ऊ त नाता गोता के छ उसलाई केही अत्तो पत्तै भएन, यही नै उसको देहावसान भयो। हामी त्यस्तो छौँ, यो संसारमा आएको छौँ, तर हामी आउने ठाउँ हो नि यो त 2 दिनको एउटा भनिन्छ नि, यो एउटा आवास गृह धर्मशाला जस्तो, जस्तो हामी कहीँ जाँदा एक रात बास बस्ने धर्मशालामा बस्छौँ नि, त्यो धर्मशालालाई त हामीले सिँगार्दैनौँ नि, तर यो धर्मशालालाई हामी सिँगार्दैछौँ। हदबै हामी 30 40 60 70 80सम्म बस्छौँ, यो धर्मशाला हो। यो धर्मशालालाई नै हामीले आफ्नो घर बनाउँदैछौँ, तर वास्तवमा यो बहुत ठुलो गल्ती हो। यो धर्मशाला हो, यहाँबाट आउँदै जाँदै गर्छौँ हामी। एउटा राजाको गृहमा एउटा सन्त पुगेछ अरे, अब म यो दरबारमा आज बास बस्छु भन्दा त्यो एउटा सन्तलाई साधुलाई कहाँ दिन्छ त? दरबारले के भन्छ, यो त राजाको दरबार, तिमी जस्तो साधुलाई बस्ने हो होइन, यो धर्मशालामा बस्नु के हुन्छ, यसलाई धर्मशाला भन्छस् त, यो फल्ना राजाको दरबार हो, यसलाई त धर्मशाला भन्छस् भनेर। अन्त होइन त धर्मशाला त हो, होइन होइन, राजालाई रिपोर्ट गरेछ, महाराज एउटा साधु आएको छ, यो धर्मशाला भन्दैछ तपाईँको राजदरबारलाई त। अनि को रहेछ त्यो भन्ने आएको थियो, त यो यसलाई धर्मशाला भने यो मेरो राजमहललाई धर्मशाला भने त हो, खै म त धर्मशालै लाग्यो जस्तो लाग्यो। कसरी चाहिँ धर्मशाला? आजभन्दा 25 वर्ष अघि आउँदाखेरि यहाँ अर्कै मान्छे देखेको थियो, त्यसले पनि मेरै मान्छे, त्यो चाहिँ को? त्यो त मेरो बाजे हो नि, अहिले खोइ तपाईँको बाजे, ऊ त छैन नि, गयो त, यहाँ छैन, गयो। त्यहाँपछि 10 वर्ष आउँदाखेरि फेरि अर्को मान्छे यो दरबारको मालिक हो भन्थ्यो, त्यो मान्छे देखिएन त यहाँ, होइन त्यो त मेरो बाउ हो नि, ऊ चाहिँ खै, ऊ पनि छैन नि यहाँ, गयो नि। अन्त यो धर्मशाला होइन र के त, ऊ पनि छैन, 2-4 दिन बस्नु त आएको रहेछ, अब तिमी पनि कति दिन बस्छौ, तिमी पनि एक दिन यो धर्मशाला होइन र। अनि त्यो सन्तले त्यसरी ज्ञान दियो। ठिक त्यस्तै प्रकारले यो संसार, यो हाम्रो घर त धर्मशाला हो। यहाँ बसेर फुटानी गर्नु छैन हामीले, गर्व गुमान गर्नु छैन हामीले, कसैलाई होचो देखाउनु छैन, कसैलाई निच देखाउनु छैन। दया गरिबी बन्दगी समता शील उपकार, इतना लक्षण साधुका कहे कबीर विचार। हामी भजन गाएर लास्टमा भन्छौँ नि, दया गरिबी बन्दगी, सबमाथि दया गर, सबसँग तिमी गरिबी भाव देखाऊ। गरिबी भनेको फाटेको कपडा लाउनु होइन, तर तिम्रो स्वभावमा गरिबपना आओस्, विनयशीलता आओस्, सबैसँग नम्र भएर बोल्नुहोस्। जस्तै गरिबहरूले कसरी बोल्छ र, फुटानी लाउँछ लाउँदैन नि, हात जोड्दै बोल्छ। त्यस्तै प्रकारले गरिबी भावले बस, दया गरिबी बन्दगी, सबैलाई बन्दगी गर, सबैलाई नमस्कार गर, बन्दगी गर। दया गरिबी बन्दगी समता शील, सबैसँग समभाव राख। समता शील, शील भनेको दया क्षमा शील सन्तोष अहिंसा, यो भाव तिमीले सबैमाथि राख। दया गरिबी बन्दगी समता शील सब इतना लक्षण साधुका, साधुको यो लक्षण हो। जसमा यो लक्षण छैन, फुटानी लाउने साधु छ, अहङ्कार गर्ने साधु छ, त्यो ठुलो र म ठुलो, त्यो सानो, समभाव छैन भने त्यो कहिले कबीरपन्थी हुँदैन। त्यो कबीर साहबले कबीरपन्थीको साधुको एउटा परिभाषा दिनुभएको छ। दया गरिबी बन्दगी समता शील उपकार, इतना लक्षण साधुका कहे कबीर विचार।
कवि साहबले भन्नुभएको थियो, साधुको त्यो लक्षण हो। त्यसै कारणले हामीले जस्तो हिजोको दिनमा तपाईहरूलाई हामीले वर्ग विभेद नगरिकन तपाईहरूलाई एउटा सत्पुरुषको स्थान बनाएर तपाईँको पूजन भाव गर्यौँ। तपाईहरूलाई यो शरीरलाई होइन, तर तपाईँभित्र जो परमात्माको एउटा अंश छ उसको पूजन भाव गर्यो हामीले हिजोले, बहुत श्रद्धाको साथ, भावको साथ। र यो चाहिँ हाम्रो गरिबी हो। हामीले तपाईँहरूलाई हाम्रो छिमेकी तपाईँ फल्ना भनेर गरेको होइन। त हामीमा गरिबी भावना आउनु पर्यो, सबैप्रतिको हाम्रो भावनामा विनयशीलता आउनु पर्यो। कबीरपन्थीले कहिले पनि फुटानी गरेर हिँड्नु योग्य हुँदैन। जहिले पनि कबीरपन्थी भनेपछि यस्तो हुनु पर्यो, ऊ एउटा आकर्षणको केन्द्र बिन्दु हुनुपर्छ, घृणाको पात्र होइन, आकर्षणको केन्द्र बिन्दु हुनुपर्छ। तपाईँमा यस्तो बोलीमा मधुरता आओस्, तपाईँको व्यवहारमा यस्तो सुन्दरता होस्, यस्तो शालीनता होस्, जसलाई देखेर अरूहरू पनि तपाईँप्रति आकर्षित भएर तपाईँ जस्तो हुने चेष्टा गर्छन्। अहो, कबीरपन्थीहरूमा जुन किसिमको उनीहरूको भाव छ, उनीहरूको उठबस, रहनसहन, बोली वचन छ, यो चाहिँ कसरी उहाँले प्राप्त गर्नु पर्यो, पाउनुभयो, त्यस्तो हुनु पाए त भनेर लोभी होस् अरूहरू। तर हाम्रोमा त्यो गुण छ छैनै। हामीदेखि त धेरै कतिजना चिडिन्छन्, किनभने सद्गुरु कवि साहबले दिनुभएको त्यो कुरोलाई हामीले जीवनमा उतार्न सकेका छैनौँ। कवि साहबले भन्नुभएको कुरोलाई हामी यसरी प्रवचनमा भन्ने मात्र होइन, अरूलाई सुनाउने मात्र होइन, त्यसले जीवनमा उतार्न सक्नुपर्छ। जुन दिन तपाईँले कवि साहबको एउटै शब्दलाई पनि तपाईँलाई जीवनमा उतार्नुभयो भने तपाईँको जीवनमा अमूल परिवर्तन आउँछ। र कबीर साहबले सम्पूर्ण कुरो सार शब्द भन्छ नि, सार शब्द जसले जान्दैन ऊ कबीरपन्थी होइन भन्छ। त सार शब्द तपाईँले ग्रन्थमा कति खोज्दै त्यो सार शब्द भनेको छैन, तर कुन चाहिँ कबीर साहेबको कुन चाहिँ शब्दले तपाईँलाई झकझोर गराउँछ, तपाईँलाई झकझकाउँछ र तपाईँलाई झकझकाएर तपाईँलाई सही बाटो लिन्छ, तपाईँको सार शब्द त्यही हो, तपाईँको निम्ति त्यो सार शब्द हो। विभिन्न मान्छेलाई विभिन्न परिस्थितिमा एक एकवटा सद्गुरु कबीर साहेबको शब्दले झकझकाउँछ, एउटै शब्दले सबैलाई झकझकाउँदैन। मैले तपाईँलाई एउटा उदाहरण दिएको छु। सिक्किममा एउटा हाम्रो साहेब अहिले बैरागी साहेब हुनुहुन्छ, उहाँ पहिला सनातनी हुनुहुन्थ्यो, पैसावाल मान्छे, खाएर मातेपछि बजार थर्कमान हुन्थ्यो, सबै ऊ देखेपछि सबै लुक्थ्यो। एक दिन हाम्रै कबीरपन्थी एउटा साहेब साधु खोज्दै खोज्दै त्यो ठाउँमा सधैँ जाने होला, सरी सिक्किमको कुरा होइन, यो मिरिकको कुरा। मिरिकको एउटा सुब्बा साहेब हुनुहुन्छ, उसको दाजु चाहिँ कबीरपन्थी भएको। दाजु कबीरपन्थी भएपछि कबीरपन्थीको घरमा अब चुल्हाभित्र पस्नु हुँदैन। दाजु त हो नि, चुल्हामा नपस नपस, यहाँ यहाँ यता नपस भनेर भन्ने। उसलाई एउटा रिस उठ्यो दाजुप्रति, यो ईर्ष्या जाग्यो, म मेरो आफ्नै दाजुको घरमा पस्नु नपाउनु, यो त बहुत अन्याय। उसले दाजुप्रति कसरी दाजु कबीरपन्थी भयो त्यसलाई पोजिटिभ नसोचेर नेगेटिभप्रति विचार गर्यो। यो मेरै दाजु हो तर मलाई उसको चुल्हाभित्र प्रवेश गर्नु दिँदैन, मलाई अलग्गै खानु दिन्छ। उसलाई रिस उठ्यो। र एक दिन त्यो गाउँमा एउटा साधु, नाम पञ्चुदास होला उसको, बाटोमा उसको घर सोध्दै त्यो नाम बैरागीको नाम चाहिँ भक्तुदास हो। भक्तुदास बैरागीको नाम सोध्दै सोध्दै त्यो साधु आउँदो रहेछ। बिचमा फेला परेछ त्यो सुब्बा साहब, जो चाहिँ मात्ने खाने जहाँ सब पिउने। अन्त उसलाई नै सोधेछ, यहाँ फल्ना घर कहाँ, तिमी साधु हो? अन्त उसको साधु, ए फल्ना, आज त्यो हाम्रो दाजुको घरमा गएर साधु भएको छ कि त्यसको घरमा साधु जाँदैछ, आज चाहिँ यसलाई यसको झाँक्को झार्नुपर्छ, तँ पनि अलिअलि चढाएर आइज, म पनि अलिअलि चढाएर आउँछु भनेर दुवैजना राति मातेर पुगेछ दाजुको घरमा। त्यति बेला भजन गाउँदै थियो अरे। अब भजनको शब्द कस्तो थियो, मोको कहाँ ढुँडे बन्दे मै तो तेरे पासमा, यति मात्रै शब्द। अब जब त्यो मान्छे दाजुको घरमा पुग्यो पनि त्यो शब्द उसले सुनेछ, मोको कहाँ ढुँडे बन्दे मै तो तेरे पासमा।
यो कबीरीहरूले के भन्छौ पुगेर अनि मुख खोज्नु थाल्छ, ए साधु त्यो के भजन गाउँदैछस्, म को कहाँ ढुँडे बन्दे मै त तेरे पासमा, म त तेरै पासमा छु, लु देखा मेरो पासमा कहाँ छ भगवान्, कहाँ छ देखा भनेर अब मातेको झोकमा भनेछ। साधुले साधु अरे तुम्हारा अंदर का दरवाजा बन्द है त कैसे मिलेगा, तिम्रो ढोका बन्द छ, तिमीले कसरी परमात्माले देख्न सक्छौ? त्यसले उसलाई स्ट्राइक गर्छ, अरे मेरो ढोका बन्द छ कसरी, मातेको त छ तर त्यो कुरोले उसलाई स्ट्राइक गर्यो, अरे मेरो ढोका बन्द छ, मैले परमात्माको दर्शन गर्न नपाएको कारण मैले मेरो आफ्नै दरवाजा, दिलको दरवाजा, हृदयको दरवाजालाई बन्द गरेको छु। अब उसलाई त्यो त्यति भइसकेपछि अब अरू बातचित यताति भयो, तर उसलाई त्यसले समय बस्यो, यो मेरो मनको दरवाजा कसरी बन्छ, हृदयको दरवाजा कसरी बन्छ। अनि साहेबसँग बिस्तारै बात मार्दा मार्दा साहेबले धेरै सम्झाएपछि ऊ जब मातले छोडेपछि उसलाई त्यही एउटै कुरा याद आयो, म को कहाँ ढुँडे बन्दे मै त तेरे पास। अरे परमा म त तिम्रै पासमा छु भन्दैछ त, म भित्र किन छैन, मेरो दिलको दरवाजा कसरी बन्छ? यो विषयमा उसले सोच्दा सोच्दा अनि अन्तमा सत्सङ्गको माध्यमबाट, त्यहाँ हाम्रो एउटा मण्डली साहब हुनुहुन्थ्यो, उहाँको सत्सङ्गको माध्यमबाट उसको हृदयको त्यो अन्धकार मेट्यो, उसको हृदयको त्यो ढोका जो बन्द थियो त्यो ढोका खुलेपछि ऊ कबीरपन्थीमा आएर बडो राम्ररी उनीहरूको जिन्दगी बित्यो। अहिले पनि उहाँको छोराछोरीहरू हुनुहुन्छ, उहाँ बित्नुभयो बडो राम्रोसँगले। त उनको निम्ति सार शब्द त्यही एउटै शब्द भयो, म को कहाँ ढुँडे बन्दे मै तो तेरे पास भए। उनको लागि सार शब्द त्यही, त्यो एउटै शब्दले उसको जीवनमा आमूल परिवर्तन ल्याइदियो। त्यसले गर्दा हामी कबीरपन्थीले सार शब्द खोज्ने कुरा हुँदैन। जुन चाहिँ शब्दले तपाईँको हृदयलाई ढकढकाउँछ, तपाईँले झकझकाउँछ र तपाईँ कबीर साहबलाई प्राप्त गर्ने प्रवृत्त भएर तपाईँ अघि बढ्नुहुन्छ, त्यो चाहिँ सार शब्द हो। सद्गुरु कबीर साहबको सम्पूर्ण शब्द नै सारले भरिएको छ, निसार असार कुनै पनि छैन। प्रत्येक वचन उहाँको सार शब्द हो। त्यसले गर्दाखेरि जुन कुरो, जुन साखी, जुन दोहा, जुन भजन सुनेर अथवा पढेर अथवा बुझेर तपाईँको हृदयभित्र नयाँ वस्तु उदय हुन्छ, त्यो तपाईँको निम्ति सार शब्द हो। त्यसैले गर्दाखेरि यो सार शब्द जो तपाईँहरूले प्राप्त गर्नुभएको छ, सद्गुरुले दिनुभएको जुन गूढ रहस्य, गूढ मन्त्र जुन सुनेर तपाईँहरूलाई प्राप्त छ, तर त्यसको तपाईँहरूले भ्यालु गर्नुभएको छैन भने त्यो बेकार हुन्छ। यस्तो वस्तु तपाईँले प्राप्त पाउनु भएको छ, तपाईँले करोडौँ जिन्दगी बिताउनु भयो, तपाईँहरूको हड्डी मात्रै थुपारे, तपाईँहरूले पहिला जीवनको हड्डी मात्रै थुपाऱ्यो भने पनि हिमालयको पहाड जति रास हुन्थ्यो तपाईँहरूको हड्डीहरू। त्यति जुनी संसारमा हामी भड्किसकेका छौँ। 84 लाख योनि पार गरेर कतिपय मनुष्यमा आयो होला, तर सही धर्म सही गुरु नपाउनाले फेरि हामी 84 लाखमा घुमेर आज हामी मनुष्यको योनिमा आएका छौँ। अहिले त हामी चेतौँ, हामी जागौँ। सद्गुरुले हामीले जगाउनु हुँदैछ, सद्गुरुले हामीले बुझाउनु हुँदैछ, बुझ्ने प्रयास त गरौँ। तर हामीमा अघि पनि मैले भने एउटा अहङ्कार छ, गर्व, बित्थाको गर्व छ, बित्थाको अहङ्कार छ, त्यो बेअर्थको अहङ्कार र घमण्ड छ हामीलाई। त्यस कारणले गर्दा त्यो सत्य वस्तुदेखि हामी टाढो छौँ। जाके कारण कल्प बित्यो, जे ही खोज त कल्प बित्यो, घटमाई सो नूर बढी गर्व गुमान त ते ताते परिगयो त्यो। कल्प जुनी जुन खोज्दा खोज्दा जुन वस्तुलाई प्राप्त गर्ने हामीले चाहना गर्दा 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 हाम्रो करोडौँ वर्ष बित्यो, तर त्यो वस्तु, त्यो नूर, त्यो दिव्य ज्योति, त्यो दिव्य आनन्द त तिमी भित्रै छ नि। तर यो व्यर्थको गर्व गुमानको कारणले गर्दा हामीदेखि टाढो छ। त्यो वस्तु अहिले पनि हामीसँग छ, तपाईँहरू प्रत्येकसँग त्यो वस्तु छ। त्यो अमूल्य वस्तु जसको हामीले मूल्य तिर्नु सक्दैनौँ, त्यो वस्तु तपाईँहरू प्रत्येकको हृदयभित्र छ। तर हामीमा एउटा अहङ्कार छ, एउटा घमण्ड छ। त्यसको कारणले गर्दा सन्त महात्माको शरणमा हामी जाँदैनौँ, गुरुहरूको शरणमा जाँदैनौँ, सोध्दैनौँ, खोज्दैनौँ, अनि कसरी त्यो वस्तु प्राप्त हुन्छ? संसारको ज्ञान प्राप्त गर्नु त एउटा हलो बनाउनु त हामीले गुरु गर्नुपर्छ भनेदेखि आध्यात्मिक ज्ञानको निम्ति हामीले गुरु गर्नु पर्दैन।
एउटा हलो बनाउनु धरी, एउटा मोला बुन्नु धरी हामीले गुरु गर्नुपर्छ। एउटा डोको बुन्नुसम्म हामीले गुरु थाप्नुपर्छ र गुरुबाट सिक्नुपर्छ। त्यसै डोको बुनेर मोला बुनेर कसैले त्यो बुन्नु सक्दैन। गुरु थाप्नुपर्छ भने यो त आध्यात्मिक कुरो हो, आध्यात्मिक ज्ञान हो। र आध्यात्मिक ज्ञान प्राप्त गर्नुको निम्ति हामीलाई गुरुको आवश्यकता पर्छै पर्छ। तर गुरुलाई हामी अब यो व्यवहारिक यो आँखा, यो नाङ्गो आँखाले हेरेर गुरु हामी कहिले चिन्न सक्दैनौँ, गुरुलाई प्राप्त गर्न सक्दैनौँ। गुरुलाई देख्ने हाम्रो दिव्य चक्षु हामीले ज्ञान आर्जन गर्नुपर्छ। हामीभित्र एउटा अर्को एउटा आँखा तयार पार्नुपर्छ, जुन आँखाले हामीले गुरुलाई छर्लङ्ग चिन्न सक्छौँ, जान्न सक्छौँ। यो आँखाले हामीले गुरुलाई हामी धोकामा पर्छौँ। यो आँखाको भरमा पऱ्यो भने हामी धोकामा पर्छौँ। जसरी सुषमा लामाको सम्पूर्ण परिवार यहाँ छन्, सुषमा लामा केही महिना अघिसम्म थियो, उहाँले पक्का देखेको छामेको बात पनि मारेको, आज किन छैन त? आँखाको धोका त हो, हामीलाई आँखाले धोका दियो। यो बाहिरी संसारमा हामी अल्मलेको छौँ, यो त सर्ने गल्ने चिज हो, हामी यसैमा अल्मिने। तर यो भित्र एउटा यस्तो पवित्र वस्तु छ, एउटा यस्तो अमूल्य वस्तु छ, जसलाई चाहिँ हामीले यो आँखाले हेर्न खोज्छौँ, सक्दैनौँ नि। त्यसलाई हेर्नको निम्ति हामीले अर्को आँखा तयार पार्नु पर्यो, जुन आँखाले त्यसलाई हामी फिल गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। जब तपाईँ ध्यानमा सुमेरमा जानुहुन्छ, कतिजना जानुहुँदै होला, जब तपाईँ ध्यानमा बस्नुहुन्छ, सुमेरमा बस्नुहुन्छ र जब तपाईँको सुरति ठिक लागेपछि तपाईँलाई एक किसिमको आभास हुन्छ, त्यो परमात्माको आभास हुन्छ। तपाईँलाई कहीँ न कहीँ परमात्माको नजिकमा भएको आभास अन्दाज हुन्छ। त्यो आभास हामीले गर्न सक्नु पर्यो शब्द सुरतिको योगको माध्यमबाट। त्यो पनि एउटा योग हो, तर अरू योग जस्तो होइन, शब्द सुरतिको योग हो। त्यो सानो साधारण योग हो, सहज योग हो। त्यो जस्तै एउटा सानो बालक बालिका लेखेर वृद्धसम्म गर्न सक्ने योग हो। सद्गुरुले त्यति सहज प्रकारले हामीलाई त्यो सहज योग दिनुभएको छ, शब्द सुरति योग दिनुभएको छ। त्यो योगको बेस जो तपाईँहरूलाई धेरैलाई प्राप्त भइसकेको छ, तर त्यसको त्यो बेसलाई तपाईँहरूले चिन्न सक्नु भएको छैन। कुन कारणले तपाईँले त्यो वस्तुलाई प्राप्त गर्नुभयो, अब त्यसलाई तपाईँले कसरी अघि बढाएर लाउनु पर्ने, त्यो विषयमा त अब हामीले जानकार सन्त महात्मा अथवा गुरुहरूसँग हामीले बार बार सत्सङ्ग गरेर सत्सङ्गको माध्यमबाट त्यसलाई प्राप्त गरेर हामी अघि बढ्नुपर्ने हुन्छ। र यो जीवन हामीले बहुत ठुलो परमात्माको वरदान हो। यति ठुलो वरदान हामीले कहिले प्राप्त गर्न सक्दैनौँ फेरि फेरि, किनभने यो मनुष्यको जुनी अहिले जस्तो जुनी फेरि पाउँछौँ भनेर ग्यारेन्टी हामी दिन सक्दैनौँ। सद्गुरु कबीरले नै भन्नुभएको छ, मानव जीवन दुर्लभ मिलेन दूजी बार, पक्का फल जो गिर पडे बौरिने लागे टार। यो मानव जीवन एकपल्ट मात्र पाएको हो। जसरी रुखमा पाकेको फल एकपल्ट भुइँमा झरेपछि फेरि त्यो रुखमा टाँसिँदैन नि, एकपल्ट यो मनुष्य योनि हामीले संसारमा त्यागेर गएपछि फेरि मनुष्य योनिमा आउँछौँ भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ। आउँछौँ त हाम्रो कर्म छ 84 लाख योनिमा, पशु प्राणीमा हाम्रो जीवन। पशु प्राणीमा हामी गयौँ भने कहिले परमात्माको भजन गर्ने? बाख्राले कहिले परमात्माको भजन गर्दैन, बाँदरले कहिले परमात्मा गर्दैन। मनुष्य मात्र एउटा यस्तो प्राणी हो, मनुष्य मात्र यस्तो प्राणी हो, ऊभित्र त्यो सुरत भन्ने जुन वस्तु छ र त्यो सुरतको माध्यमबाट उसले परमात्माको खोज गर्छ, परमात्मालाई जान्ने बुझ्ने चेष्टा गर्छ। अब त्यो सुरत पनि हाम्रो घचबजिएको छ र संसारपट्टि अल्मलिएको छ भने हामीले कहिले परमात्माको खोजी गर्दैनौँ, हाम्रो जिन्दगी त्यतिकै जान्छ। अब मरणासन्न मर्ने समयमा खाटमा पडिरहेको बेला, त्यति बेला हामी पछ्ताएर आँखाबाट बलिन्द्र आँसु, पहिला गरेको कर्मलाई पछ्ताएर बलिन्द्र आँसु खसाउँदा हुनेवाला केही छैन। त्यो क्षण त बितेर गयो, अब फेरि त्यो जीवन प्राप्त हुँदैन हामी। त्यसले गर्दा अहिले सचेत हुँदै म विशेष हाम्रो युवा भाइ बहिनीहरूलाई भन्छु, अहिले तपाईँहरूको समय छ परमात्मालाई खोज्ने, परमात्माको आशिष प्राप्त गर्ने। अरे तपाईले परमात्माको खोज गर्दा तपाई जोगी नै हुनुपर्छ भन्ने छैन, नोकरी नै गर्नु हुँदैन भन्ने छैन, बिहाई गर्नु हुँदैन भन्ने कुरो छैन। यो सब हुँदा हुँदै पनि तपाईले परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। तपाई विवाहित हुँदा हुँदै पनि, गृहस्थी हुँदा हुँदै पनि, नोकरी पेसा गर्दा गर्दै पनि, खेती किसान गर्दा गर्दै पनि तपाईले परमात्मालाई प्राप्त गर्ने क्षमता छ तपाईकोमा। तर त्यसको विधि, त्यसको उपाय हामीले जबसम्म सन्त महात्माहरूको गुरुको शरणमा जाँदैनौँ तबसम्म त्यो विधि हामीलाई प्राप्त हुँदैन। हामीले संसारमा परम्पराले दिएको जो विधि छ, पहिला पूर्वजले जो गरेको जो विधि छ त्यसलाई अपनाउँदैछौँ अहिले पनि हामी। किन हामी जन्म्यौँ, बडा जन्म्यौँ, बाबु हामीले स्कुल पठायो, हामी पनि स्कुल पढ्यौँ, हामीले बिहा गऱ्यौँ, नानीहरू भयो, हामी पनि स्कुल, नानीहरूलाई स्कुल पठायौँ, नानीहरूले बढ्यो, उनीहरूको नानी, यो क्रम त चलि नै बस्छ। तर परमात्माको भजन, परमात्माको भक्ति कसरी गर्नुपर्ने यो बारेमा हामीले सायद संस्कार पायौँ पाएनौँ भन्नु सक्दिनँ। अब तपाईँले त्यो संस्कार प्राप्त गर्नुपर्छ र आउँदो भावी पिँढीलाई तपाईँले त्यो संस्कार दिनुपर्छ, ताकि यो संसारमा रहेर पनि तपाईँले यो संसारलाई स्वर्ग जस्तो सुन्दर र रमाइलो पार्न सक्नुपर्छ। जब सबमा सद्बुद्धि र सद्ज्ञान आयो भने प्रत्येक घरमा सुख र शान्ति छैन भने छ भने त्यो गाउँ सुन्दर स्वर्ग जस्तो हुन्छ। तर प्रत्येक घरमा लडाइँ झगडा, नसा पानी खाएर कुटाकुट, अब झगडा गडागर, पञ्चायत गरागर, त्यो घरमा ऊ घरमा हान हान काटाकाट भयो भने त्यो घरमा शान्ति भएन भने त्यो गाउँमै शान्ति हुँदैन। अनि त्यस्तो वातावरणमा हुर्केको छोराछोरीले कसरी उन्नति गर्नु सक्छ? उनीहरूमा कसरी ज्ञानको प्रचार प्रसार हुन सक्छ? त्यो सब त हामी गर्नु सक्छौँ नि त। हाम्रोमा त्यो ल्याकत छ, हामीले हाम्रो घरलाई सुन्दर र शान्त र सभ्य बनाउन सक्छौँ। जब तपाईँले तपाईँको घरलाई सुन्दर, सभ्य र शान्त बनाउन सक्नुहुन्छ भने उनले पनि त बनाउन सक्छ। त्यसरी प्रत्येक घरमा शान्ति होस्, झैझगडा नहोस्, काटमार लडाइँ झगडा नहोस् भने त्यो गाउँ नै सुन्दर एउटा स्वर्ग जस्तो आनन्दित हुन्छ। त्यो बनाउने क्षमता त तपाईँ हामीमा छ नि। किन हामीले के चाहिँ गरेको छैनौँ र? संसारमा मान्छेले के के चाहिँ गरेको छैन र? तपाईँले अहिले युट्युबको माध्यमबाट हेर्नुहोस् त, देश विदेशमा कस्तो कस्तो जिनिसहरू उनीहरूले बनाएको छ, भौतिक उन्नति गरेको छ भने हामीले त्यो आध्यात्मिक जीवनबाट हाम्रो घर परिवारलाई पनि शान्त र सुन्दर बनाउने क्षमता हामीसँग छ। तर त्यो क्षमतालाई हामीले लुकाएर, त्यो क्षमतालाई हामीले दबाएर हामी रिस, अहङ्कार, घमण्ड, ईर्ष्यालाई मात्रै उजागर गर्छौँ हामीले। अनि त्यसले हामीलाई जहिले पनि पतनको खाल्डोमा लाउँछ। त्यसै कारणले तपाईँभित्र भएको सद्गुणलाई तपाईँले फस्टिन दिनुहोस्, तपाईँको दुर्गुणलाई तपाईँले ज्ञानको माध्यमबाट, साधनाको माध्यमबाट त्यसलाई दबाउन सक्नुहोस्। तपाईँको रिसलाई, तपाईँको अहङ्कारलाई साधनाको माध्यमबाट तपाईँले दबाउनुहोस्। तपाईँ भएको सद्गुणलाई तपाईँ साधनाको माध्यमबाट त्यसलाई उजागर गर्नुहोस्। तपाईँमा सुख शान्ति जहिले त्यसले सुख शान्ति छ। अनि सुख शान्ति ठाउँमा नै परमात्माको वास हुन्छ। परमात्माको नाम नै हो आनन्द। जहाँ शान्ति छ त्यहीँ त आनन्द हुन्छ। परमात्मालाई सच्चित आनन्द भनिन्छ। उहाँ सत्य पनि हो, चेतन पनि हो, आनन्द पनि हो। हामी मनुष्य सत्य हो, हामीलाई परमात्मा कसो छ, हामी चेतनशील पनि हो, तर त्यो आनन्द हामीसँग छैन। त्यो आनन्दलाई प्राप्त गर्नको निम्ति पुरुषार्थ चाहिन्छ। तपाईँको बाबुको सम्पत्ति पाउनु तपाईँलाई पुरुषार्थ चाहिँदैन। बाउ बितेर गएपछि जति सम्पत्ति तपाईँकै हो, चार भाइ छोरा छ भने बाँडेर लाँदा हुन्छ। तर बाबुको यदि सद्गुण थियो भने, बाबुको राम्रो विद्वता थियो भने त्यो वस्तुलाई पाउनु तपाईँले त्यसै पाउनु भने तपाईँले पुरुषार्थ गर्नुपर्छ। बाबुको गुण सबै छोराहरूमा आउँछ, सबै विद्वान हुन्छ भन्ने छैन। त्यो बाबु विद्वान थियो, बाबुमा विद्वता थियो भने त्यसलाई आर्जन गर्नुको निम्ति तपाईँमा पुरुषार्थ चाहिन्छ। अनि भक्तिमा पुरुषार्थ चाहिन्छ। जब तपाईँले भक्ति गर्नु चाहनुहुन्छ भने तपाईँमा पुरुषार्थको उजागर गर्न सक्नुहुन्छ। बाउ सम्पत्तिवान थियो भने तपाईँ सम्पत्ति धनवान हुन सक्नुहुन्छ।
सरकारले तपाईँलाई अधिकार दिन्छ, तर बाउको ज्ञान चाहिँ तपाईँलाई सरकारले अधिकार दिएर बाउको गुण यहाँ सर भन्दा सर्ने कुरो होइन। त्यो बाउको गुण त तपाईँले आर्जन गर्न सक्नु पर्यो, मेहनत, परिश्रम, लगन, अभ्यासबाट। र तपाईँहरूले कबीरपन्थीले जुन चाहिँ प्राप्त गर्ने जुन चाहिँ वस्तु, त्यसको मूल्य छैन। त्यसलाई म बहुमूल्य भन्दिनँ, अमूल्य हो। त्यो वस्तु तपाईँभित्रै छ। तपाईँभित्र भएको वस्तुलाई तपाईँले कहीँ बाहिर जानु पर्दैन। तपाईँले मन्दिरमा जानु भएन, मस्जिदमा खोज्नु भएन, गिर्जा गुम्बा कहीँ गए पनि तपाईँले तपाईँभित्रको वस्तुलाई प्राप्त गर्नुहुन्न। किनभने त्यो वस्तुलाई जब तपाईँ ध्यानको माध्यमबाट, सुमरणको माध्यमबाट जब तपाईँले खोज्न थाल्नुहुन्छ त बिस्तार तपाईँलाई स्वरूपको बोध हुन्छ, आफ्नो स्वरूपको बोध हुन्छ। जब तपाईँलाई आफ्नो स्वरूपको बोध भएपछि नै तपाईँले अरूलाई चिन्न सक्नुहुन्छ। अहिले त हामी अरूलाई बाहिरीको नजरले हेरेर चिन्ने गर्छौँ नि, त्यो हाम्रो भुल धारणा हो। एउटा मान्छेलाई तपाईँले मिल्दा राम्रो भन्नुहुन्छ, पछि उसँग अनबन भयो भने त्यही मान्छे तपाईँको निम्ति नराम्रो हुन्छ, त्यसकै तपाईँले निन्दा गर्नुहुन्छ। किन? किनभने तपाईँले बाहिर उसको व्यवहार, बाहिरीको स्वरूपलाई मात्रै तपाईँले माया गर्नुभयो, उसको भित्री तत्त्वलाई तपाईँले चिन्न सक्नु भएको छैन। हामीले त्यो भित्री तत्त्वलाई, जो हाम्रो शरीर दुईवटा तत्त्वले बनेको छ, एउटा यो पञ्चभौतिक शरीर बाहिरी हो, मरेर जाने शरीर हो, यो भित्र अविनाशी छ, अजर अविनाशी तत्त्व छ, जसलाई हामी आत्मा भन्छौँ, परमात्माको अंश हो। त्यो अविनाशी तत्त्व छ हामीलाई। त्यो अविनाशी तत्त्वलाई हामी सजग हुँदै, सबल हुँदै हामीले उनलाई चिन्ने चेष्टा गऱ्यौँ भने मृत्यु हाम्रो निम्ति केही पनि होइन। मृत्युको डर, मृत्युको भय हुँदैन। अघि नै देव साहबले भन्नुभयो, कवि साहबले त भन्नु तपाईँहरू मर्नु डराउनुहुन्छ, तर म त कहिले मरौँ भनेर मलाई त खुसी लाग्छ। किनभने मरेपछि म त्यो अजर अमर लोकमा जान्छु, कहाँ न त्यहाँ दिन छ, न रात छ, न भोक छ, निन्द्रा छ, जहिले तहिले आनन्दै आनन्द। त्यस्तो ठाउँमा जानु मैले मरेपछि त जानु पाउँछु र म कहिले मरौँ भनेर मलाई खुसी लाग्छ, कवि साहब भन्नुहुन्छ। तर हामी चाहिँ अब मर्नु डर हुन्छ नि हो। एउटा बुढो मान्छेले भन्यो, होइन मर्नु ठिकै, तर मरेपछि खाडाबाट ढुङ्गाले थिच्दा त कस्तो हुन्छ होला नि भनेर डराउँथ्यो क्या। त्यो हाम्रो एउटा कल्पना मात्रै हो, मरिसकेपछि के थाहै त हुँदैन, ढुङ्गाले थिच्यो भने के गरे पनि। र हामी सबै एक दिन मर्न पर्छ। हिजो तपाईँहरू जिउनु भयो नि, आज एक दिन तपाईँहरूको खुट्टा चाहिँ चियानतर्फ लम्किसक्यो। बिहान तपाईँहरू जुन ठाउँमा थियो त्यो ठाउँबाट कतिपल्ट तपाईँको खुट्टा चियानतिर लम्किरहेको छ। भोलि हुन्छ तपाईँको खुट्टा एक कदम चियानपट्टि लम्किरहेको छ। प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक क्षण हाम्रो एक खुट्टा चाहिँ चियानपट्टि लम्किरहेको हुन्छ। हामीलाई त्यो बोध हुँदैन। भोलि त यस्तो मजा फलाना ठाउँमा घुम्नु जाने, आगो त यस्तो भनेर त्यो समयको कालको फेरामा हामी परेर हामीले स्वयंलाई बिर्सेका छौँ। त्यस कारणले वर्तमानको वर्तो भई भूत भविष्यको देव भई। भूतकालमा के भयो, पहिलाको जिन्दगी के भयो त्यो छोडिदिनुहोस्, अब आउनेवाला के छ त्यो पनि छोडिदिनुहोस्, तर वर्तमान तपाईँ जुन समयमा हुनुहुन्छ यसको सदुपयोग गर्नुहोस्। तपाईँ सबैसँग राम्रो व्यवहार गर्नुहोस्, कसैसँग दुश्मनी नगर्नुहोस्। दुश्मनी भइहालेको छ भने पनि उसँग बोल्नुहोस्, कोहीसँग झगडा गरेको छ भने गएर माफ माग्नुहोस्, मैले अन्जानमा तिमीसँग झगडा माफ गरियो। तपाईँले त्यो व्यक्तिसँग त्यसरी माफ माग्दा उसले बोलिदियो, हाँसिदियो र ठिकै छ नि मात्रै भनिदियो भने तपाईँलाई कस्तो आनन्द हुन्छ, त्यसको महसुस तपाईँले त्यति बेला गर्नुहुन्छ। आज हामी कतिसँग झगडा गर्दा बोल्दैनौँ, दिदीबहिनी पनि कति बोल्दैनौँ, दाजुभाइ पनि बोल्दैनौँ। यो सब हाम्रो अहङ्कारको कारणले, घमण्डको कारणले। जति बेला तपाईँ बाँच्नुभयो त्यति बेलाको चेल खोलाको पानी त कहाँ पुगिसक्यो, र पनि तपाईँ त्यही कुरालाई लिएर अहिलेसम्म त्यसैमा लाग्नुहुन्छ। बिर्सिदिनुहोस् त्यो कुरा। तपाईँको जो जोसँग झगडा थियो त्यो उनीहरूसँग तपाईँले बोल्नु थाल्नुहोस्, प्रेम भावले व्यवहार गर्नुहोस्, तपाईँको प्रेमले जित्नुहोस्, तब त तपाईँको संसार सुखमय हुन्छ। होइन भने तपाईँ मर्दाखेरि एउटा तपाईँलाई तितो अनुभव हुन्छ, आहा साला जिन्दगीभरि मैले त्यो मान्छेलाई ठ्याकठ्याक परेको बोल्दै बोलिनँ हौ, मैले बहुत ठुलो अपराध गरेँ। तपाईँलाई त्यति बेला मृत्यु शय्यामा याद हुन्छ, मैले फलानासँग झगडा गरेर नकाम गरेँ, बोल्नु पर्थ्यो नि, अब त म जाने त हो। किन मर्ने बेलामा याद हुन्छ, मर्ने बेला सबै गरेको याद हुन्छ। हाम्रो सुषमा बुहारीले पनि बहुत सङ्घर्ष गरिन्, अन्तिम समयमा अब उसले ठान्यो कि म अब रहँदिनँ र मेरो भतिजलाई भनेछ अब यो म सायद बिहान हुँदिनँ होला, म अब चाहिँ म बाँच्नु सक्दिनँ, म यो रात पनि काट्दिनँ होला, बिहान पनि सायद हुनु पाउँदैन होला भनेर उसले अन्तिम समयमा उसको ऊभित्रको भावना त्यसरी व्यक्त गरेको थियो अरे। र हामीमा अन्तिम समयमा यो सबै कुरो याद हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, कसैसँग तपाईँहरू झगडा गर्नुभएको छ भने पनि त्यो झगडालाई बिर्सिदिनुहोस्। त्यो कलङ्क बोकेर तपाईँ किन जिन्दगीभरि तडपिनुहुन्छ? त्यो कलङ्कदेखि तपाईँ निष्पाप निष्कलङ्क हुनुहोस्। तपाईँहरूको आफ्नो घरमा घर परिवारसँग तपाईँको प्रत्येक सदस्यसँग तपाईँहरूको व्यवहार राम्रो होस्। बाबु आमा छोराछोरी बिच पनि कहिलेकाहीँ वैमनस्यता फैलिन्छ, घरमा झैझगडा हुन्छ, कसको कारणले हुन्छ? तपाईँहरू प्रत्येकले, प्रत्येक छोरा प्रत्येक छोरीले छोराछोरीको कर्तव्यको अनुभव गर्नुहोस्। बाबुआमालाई कसरी श्रद्धा गर्नुपर्ने, कसरी इज्जत गर्नुपर्ने, कसरी बाबुआमासँग बोल्नुपर्ने, त्यो छोराछोरीको कर्तव्य हो। अनि बाबुआमाले पनि आफ्नो छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्ने। कतिजनाको स्वभाव हुन्छ देख्नु साथ गाली गरिहाल्ने, छोरालाई देख्नु साथ गाली गर्ने, अनि छोरीलाई पनि यस्तो भएन। अब त्यस्तो व्यवहार हामीले गर्छौँ भने त्यो व्यवहार पनि हामीले त्याग्नुपर्छ। हुन त बाबुआमाले छोराछोरीलाई कहिलेकाहीँ राम्रो होस् भनेर पनि रिस देखाउने गर्छ, गरी खाओस् भनेर पनि रिस देखाउने बाबुआमा हुन्छ। तर कति छोराछोरीले त्यो नबुझ्दाखेरि मलाई यत्रो गर्दा मेरो बाबुआमाले मलाई जस दिँदैन, साला म त झुकेर मर्नु क्या हो, कि घरबाट निस्किदिन्छु, त्यस्तो भावना हुन्छ। तर नानीहरूले बुझ्नुपर्छ मेरो बाबुआमाले मलाई साँच्चै हृदयले भन्दैछ कि बनावटी रिस देखाउँदैछ, नानीहरूले बुझ्नुपर्छ। त एउटा बाबुले एउटा छोरालाई रात दिन त्यसरी गाली गर्थ्यो अरे, यो घर कहाँ गयो, अहिले पनि घरमा छैन, काम गर्दैन, अल्छे घुमी मात्रै बस्छ, डुली मात्रै बस्छ। छोराले काम त गर्दैछ, सबै कुरो गर्दैछ, तर पनि बाउले चित्त बुझाउँदैन। अनि एक दिन त छोरा साह्रै हर्दिक भएर आज चाहिँ बुढोलाई सकिदिनु पर्यो, यत्रो भन्दा पनि त मलाई जस दिँदैन भने अब बुढालाई बन्चरमै हालेर मारिदिन्छु भनेर बन्चरो उधाएर दैलो कुनामा बसेर आएछ। अन्त बाबु गर्नु भने यो छोरा यो फल्ना कहाँ गयो, अहिले पनि आएन, यसको त बेहोरै नराम्रो, यसले के गरी खान्छ भन्दै गनगन थाले। आमा चाहिँले भन्छ, होइन तपाईँ कस्तो मान्छे हो, गर्दैछ त छोराले यत्रो गर्दैछ, तपाईँ जस दिनुहुन्न किन क्याङ? मलाई थाहा छ नि फल्नीको आमा, मलाई थाहा छ मेरो छोराले कति गर्दै मलाई थाहा छ, तर उसको छेउमा सर्काउनु भएन नि त, सर्कायो भने त फुर्किन्छ। यति जति गर्दैछ म मेरो छोराप्रति गर्वित छु, मेरो छोराले गर्दैछ, गरेर खान्छ, मलाई गर्व छ, तर उसको छेउमा सर्काउनु भएन नि त हौ, उसलाई फुर्कायो भने त बिग्रिन्छ नि भन्दा दैलोको कुनाबाट त्यो छोराको हातबाट बन्चरो खत्रक्कै खसेर बाउलाई माफ माग्यो। त्यस्तो पनि त हुन्छ, बाबुआमाले छोराछोरीलाई गाली गर्छ नि, तर बनावटी रिसले मेरो छोराले गरी खाओस्, छोराले गरी छोरीले गरी खाओस् भनेर पनि त बाबुआमाले भन्छ, त त्यो पनि छोराछोरीले बुझ्नुपर्छ। र यो मनुष्य जीवन सित्थैमा आएको होइन। कोटी जन्म के पुण्य से मिले सद्गुरु कबीर। अझ हामीले कबीरपन्थीमा आएको छ, त्यही माथि यो हामीले करोडौँ जन्मको पुण्यले आज हामी मनुष्य भएर कबीरपन्थीमा छौँ। यो कबीरपन्थीमा आएर पनि आज हामीले आपसी वैमनस्य गऱ्यौँ, आपसमा वैरभाव राख्यौँ, दुश्मनी गऱ्यौँ, बोलचालै बन्द गऱ्यौँ, सबै कुरो गऱ्यौँ भने त्यो सब छैन। हाम्रो कबीरपन्थीमा हामीलाई सही तुल्याउने कति राम्रो विधान छ। हामी सबैलाई भेट्दा साहेब बन्दगी भन्छौँ, इभन नानीलाई पनि छ भने हामी बन्दी गरेर चरण पर्छौँ। हामीले सानो ठुलो छुटाउँदैनौँ, नानीलाई पनि हामी बन्द गरेर चरण पर्छौँ, नानीहरूले पनि बन्दै गर्छ। यो समभाव हो, समताको भाव हो। तर अब हामीमा त्यो भाव छैन नि, हुनुपर्ने त हो, तर भाव छैन। कोही मन नपरेको मान्छे त्यो लहरमा बसेर चाहिँ बन्दै गर्दा गर्दै अब त्यो मान्छे आएपछि उता फर्केर जान्छ। अब यो चाहिँ हामीभित्रको अहङ्कार र घमण्ड हो। जबसम्म हामी यसलाई पर सार्न सक्दैनौँ, जीवनमा केही गर्नै सक्दैन त्यो व्यक्तिले। जो मान्छे अभिमानी छ, अहङ्कारी छ, त्यो मान्छेले जीवनमा केही गर्नै सक्दैन।
तर जो मान्छे संस्कारी छ, सबैको चरणमा पर्छ, सबैको आशीर्वाद लिन्छ। तपाईँले बन्दै गर्दा, तपाईँलाई सानोहरूले जो बन्दै गर्दा तपाईँको मनमा एउटा भाव पैदा हुन्छ नि, तपाईँले राम्ररी बन्दै गर्नु, त्यसै त्यसै तपाईँको मनमा मुखले त भन्नुहुन्न तर हृदयभित्रबाट आशीर्वाद दिनुहुन्छ अनि त्यो आशीर्वाद लाग्छ। तर हामीमा त्यो भावना छैन। साँचा बिना सुमेरन नहीं, भाव बिना भक्ति न होई। हामीमा भाव छैन भने भक्ति हुँदै हुँदैन। यो भाव हुनुपर्छ। हिजो चौका आरतीमा तपाईँ जतिजना सामेल हुनुभयो, यदि तपाईँहरूमा सच्चा भाव थियो भनेदेखि तपाईँको त्यो नरिवल अर्पण साहेबले ग्रहण गर्नुहुन्छ। तपाईँले जे जे अर्पण गर्नुभयो साहेबले त्यो ग्रहण गरिलिनुभयो। किन साहेब त त्यहाँ हुनुहुन्थ्यो, हामीले पनि देख्दैनौँ, यो आँखाले देख्दैनौँ नि। किनभने त्यहाँ साहेबको निम्ति सम्पूर्ण कुरो सबै कुरो त्यहाँ राखेर हामीले साहेबलाई चार गुणलाई आह्वान गरेर हाम्रो आँखाले देख्दैनौँ, तर त्यहाँ साहेब हुनुहुन्छ। त्यसैले हामी चौकाको दर्शन भन्छौँ नि, चौकालाई त्यो त्यसै हेरेर होइन, चौकाको दर्शन गर्नुको निम्ति आफू पनि त्यो स्थितिमा पुग्नु पर्यो र त्यो ठाउँमा बस्नुहोस्। त्यो चौकाको दर्शनले तपाईँले कस्तो आत्मा अनुभूति दिन्छ, कस्तो आनन्द आउँछ। तर हामी त्यो विचारले जाँदैनौँ। घरगन्ती बोलाएको छ, गएन भने गन्ती हुन्छ, फल्ना घरको आएन जानै पर्छ भन्ने भावले आउँछौँ। चौकाको दर्शन गर्दैनौँ। चौकाको दर्शन जसले गर्दैन त्यो चौकामा गएर जुन पाउनु पर्ने जुन असल कुरो उसले प्राप्त गर्नु सक्दैन। जस्तो आयो त्यस्तै। हामी नदीमा गएर पनि एउटा पिन फाटेको बर्तन लिएर गएर पानी भर्यो भने त्यो आउँदैन नि, त्यो त्यहीँ हुन्छ। त्यस्तै पिन फाटेको मन लिएर हृदय लिएर हामी आउँछौँ। यहाँबाट हामीले उघाउने त उघाउँछौँ, चेष्टा गर्छौँ, त्यो यहीँ झर्छ। त्यसले गर्दा भाव सबैभन्दा ठुलो हो। अनि भाव चाहिँ प्रत्येक इभन बन्दगी गर्दाखेरि जुन भाव हुन्छ नि हाम्रो, मैले बार बार तपाईँहरूले भनेको छु, कोही कोही मान्छेले यस्तो बन्दगी गर्छ, त्यो बन्दगी ग्रहण गर्नु आफूले साह्रो पर्छ। किन त्यो बन्दगी त आफूले ग्रहण गरेको होइन नि। जस्तो तपाईँहरूले मलाई बन्दगी गर्छ, त्यो त मलाई बन्दगी गरेको होइन, त्यो तपाईँहरूको बन्दगीलाई त मैले साहेबसँग पुर्याउनु सामर्थ्य हुनु पर्यो मेरोमा। तर कहिलेकाहीँ यस्तो बन्दगी हुन्छ कि त्यो बन्दगीलाई ग्रहण गर्नु आफूलाई बहुत साह्रो पर्छ। बन्दगीमा त्यत्रो ठुलो महत्त्व छ। बन्दगीबाट बन्धन छुट्छ, तर हामी त्यस्तो बन्दगी गर्दैनौँ। यो एउटा लोककृति हो, लोकाचार हो। साहेब बन्दगी भन्यो, एकतिर बात मारिरहेको छ, नजर अर्को थियो, बन्द, यो सब गरे पनि भयो नगरे पनि भयो, यसमा केही सार तत्त्व छैन। त्यो बन्दगी गर्दा जुन भाव हुन्छ त्यो भावले बन्दगी गरिनुपर्छ। साहेबले मलाई एकपल्ट भन्नुभयो, दुई तिनचोटि उहाँको अब पद प्रक्षालन भयो, चरण धुनु पर्यो, घरि पनि मै घरि पनि मै, दुई तिन ठाउँमा हुँदाखेरि उहाँले भन्नुभयो, मन चाहिँ रखिए भयो, ये के पो भन्छ, फर्मालिटी मत कीजिए रखिए भने कस्तो चाहिँ लाग्यो आफूलाई। साहेबको सामु फर्मालिटी गरेको जस्तो नि त, अघि पनि मैले गरेको, त्यहाँ पनि मैले गरेँ, थर्ड टाइम पनि मैले गर्दा त त्यो मैले त्यसलाई फर्मालिटी गरेको जस्तो, सायद मेरो स्वर ठिक थिएन होला। साहेबले भन्नुभयो मलाई, अब यो फर्मालिटी नगर्नु साहेब, साहेब साहेब उहाँलाई थाहा हुन्छ। त्यस्तै फर्मालिटी हामी गर्छौँ, यो फर्मालिटीको पछि केही पनि छैन। अरूले देख्दा देख्छ हो बन्दै गरे, तर त्यो फर्मालिटी त्यो अनावश्यक कुरो हो, साहेबले ग्रहण गर्नुहुन्न त्यो। तपाईँले थोरै मलाई बन्दै गर्नुहुन्छ, यो शरीरलाई होइन नि। तपाईँहरूको बन्दगीलाई त मैले साहेबसँग पुर्याउनु समर्थ हुनु पऱ्यो मैले, र तपाईँहरूको बन्दगीमा त्यो जोड छ भने पो त्यो जोडलाई मैले आफ्नो सुरतिसँग साहेबसँग पुर्याउन सक्छु। तर तपाईँहरूको बन्दगीमै भाव छैन भने, अब ममा त्यो भावना आएन भने मैले साहेबसँग कसरी मेरो सुरति पुर्याउन सक्छु? तपाईँमा त्यो भाव छ भने पो त्यो भावले म प्रभावित भएर त्यो भाव सँगसँगै मैले तपाईँहरूको बन्दगी साहेबसँग म पुर्याउन सक्षम हुन्छु। त्यसले गर्दा साँचा बिना सुमेरन नै, जबसम्म तपाईँमा साँचो सत्य वस्तु छैन तपाईँबाट सुमेरन हुनै सक्दैन। साँचा बिना सुमेरन नै, भय बिना भक्ति नहोई। तपाईँलाई भक्तिको भय छैन भने भक्ति हुँदैन, अनि भाव बिना भक्ति नहोई, भाव छैन भने भक्ति हुँदैन। त्यसले गर्दा भाव सबैभन्दा ठुलो। अनि सबै कुरो तपाईँहरूसँग छ त प्रचुर मात्रामा छ, तर त्यसलाई उजागर गर्नु तपाईँहरू सक्नुहुन्न। अब त्यो नसक्ने कारण छ त कसैमा तपाईँमा धनको घमण्ड छ, कसैमा वैँसको घमण्ड छ, कसैमा के के को घमण्ड हुन्छ नि, अब यस्तो थुप्रै खालको घमण्ड। त्यो एक एकवटा घमण्डले तपाईँलाई तपाईँको वास्तविक रूपलाई त्यहाँ प्रकट हुन दिँदैन र त्यसलाई छेकेर राख्छ। तपाईँहरू मुकुन्डो ओढेर, औपचारिकताको मुकुन्डो ओढेर तपाईँहरू सभामा आउनुहुन्छ, सत्सङ्गमा आउनुहुन्छ। यो तपाईँहरूको औपचारिकताको मुकुन्डो हो। यो मुकुन्डो ओढाइदियो भने तपाईँको असली रूप तपाईँलाई मात्रै थाहा छ। त्यही कारणले म भन्छु, मुकुन्डो ओढेर हामीले व्यर्थको अभिनय गर्नु छैन। हामीले मुकुन्डो ओढेर समाजलाई दिग्भ्रमित पार्नु छैन। असली रूप तपाईँको के हो त्यसमा तपाईँ आउनुहोस्, असली रूप तपाईँले प्रकट गर्नुहोस्, त्यो साहेबलाई कबुल हुन्छ। र साहेबलाई, गुरुहरूलाई तपाईँले जो बन्दै गर्नुहुन्छ त्यो तपाईँले नसम्झनुहोस्। यो नश्वर शरीरलाई, यो देहलाई तपाईँले बन्दै गरेको नसम्झनुहोस्। यो भित्र जो साहेब विराजमान हुनुहुन्छ त्यो साहेबलाई तपाईँले बन्दै गर्नुभएको। अनि मैले पनि तपाईँहरूभित्र जुन साहेब छ त्यो साहेबको बन्दगीलाई म स्वीकार गर्छु। तपाईँको यो पञ्चभौतिक शरीरले गरेको होइन, तर त्यो पञ्चभौतिक शरीरले गर्दा तपाईँमा जुन एउटा भाव हुन्छ, तपाईँको चेहराबाट जुन एउटा भाव झल्किन्छ, त्यसको मात्रै महत्त्व छ। त्यसलाई म मूल्य दिन्छु, त्यसलाई म महत्त्व दिन्छु र त्यही भावलाई चाहिँ मैले ग्रहण गरेर साहेबकोसम्म पुर्याउने मेरो प्रचेष्टा हुन्छ। अब तपाईँमा त्यो तपाईँको चेहरामा, तपाईँको अहिले त भन्छ नि बडी ल्याङ्ग्वेजमै नै तपाईँको त्यो भाव छैन भने त्यो व्यर्थको कुरो हो। मैले पनि त्यसै त्यसलाई ग्रहण गर्छु, त्यो माथिसम्म पुग्दैन। त्यसैले भन्छ नि, साहेब सबका एक है, साहेबका कोही एक, लाखन मध्ये को गिने कोटिन मध्ये एक। हामी सबैको साहेब त हामी सबैको साहेब हो नि, तर साहेबको कोही एक छ, एउटै मात्र साहेबको छ। लाखौँ मध्ये के गर्नु, कोटी मध्ये एक साहेबको हामी छौँ। तर हामी यसरी सत्सङ्गमा, प्रवचनमा मुकुन्डो लिएर आउँछौँ, किनभने गाउँ सानो छ, संसारै सानो भएको छ। तपाईँहरू प्रत्येकको क्रियाकलाप मेरो तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मलाई थाहा छ। र यस्तो यो एउटा अनुष्ठानमा आउँदा मात्रै हामी साँचिलो भएर अनुहारमा सच्चा भाव प्रदर्शन गरेर त्यो झुठो अभिनय किन गर्नु? झुठो अभिनय गर्नु आफै झुटामा फस्नुहोस्। र तपाईँहरू जति हुनुहुन्छ शब्द सुरति योगको साधनामा तपाईँहरू प्रथम अवस्थामा हुनुहुन्छ। तपाईँहरूलाई म आज जानकारी दिन्छु। दुई तीनवटा वर्ष बित्यो, मैले तपाईँहरूलाई यो बारेमा प्रारूप, त्यसको प्रारूप, त्यसको खेसराको बारेमा मैले तपाईँलाई भन्दै रहेको, तर वास्तवमा तपाईँहरू शब्द सुरति योगको साधनामा हुनुहुन्छ। अब त्यसलाई खोज्नु, त्यसलाई प्राप्त गर्नु तपाईँहरूको निजी कुरो हो। त्यसलाई मैले चासो दिएर भन्ने कुरो पनि छैन। तपाईँहरूको निजी, जसले सत्यपुरुषको साँचो रूपलाई प्राप्त गर्न चाहनुहुन्छ, उहाँको आशीर्वाद चाहनुहुन्छ र उहाँको कृपा पात्र बनिनुहुन्छ भने त्यो तपाईँहरूको दायित्व हो। तपाईँहरू प्रत्येकलाई मैले सुर्याउने, त्यो जबरजस्ती गराउने कुरा पनि छैन। मेरो कर्तव्य थियो, साहेबले मलाई जुन एउटा आदेश दिनुभएको छ, मलाई जुन कृपा गर्नुभएको छ, त्यो मुताबिक मैले तपाईँहरूलाई मेरो कर्तव्य वहनको भार मैले सुम्पिसकेको छु। मैले मेरो कर्तव्य निर्वाह गरिसकेको छु र त्यसको एउटा बेस पनि, आधार पनि मैले तयार पारिदिएको छु। अब त्यो आधारमा बनिनु तपाईँहरूको कर्तव्य हो। र शब्द सुरति योग हाम्रो अन्तिम लक्ष्य हो, जो चौका आरतीको माध्यमबाट हामीलाई प्राप्त हुन्छ। चौका आरती त्यसैले खेलाची होइन नि। चौका आरती भन्छ नि, त्यो त्यसै खेलाची होइन। त्यस चौका आरतीको माध्यमबाट यो जीवनलाई सदा सर्वदा अजर अमर लोकमा लाने विधि प्रक्रिया हामीले चौका आरतीको माध्यममा प्राप्त गर्छौँ। अनि त्यो चौका आरती हामीले बालककालदेखि गर्दै आएका हौँ, तर त्यसको रहस्यको बारेमा हामी अन्जान छौँ। र मैले धेरैचोटि यसको रहस्यको बारेमा तपाईँहरूलाई बताउँदै ल्याएको छु र आज म तपाईँहरूलाई भन्दैछु, शब्द श्रुति योगको साधनामा तपाईँहरू प्रथम चरणमा हुनुहुन्छ। अब यसलाई अगाडि बढाएर शब्द सुरति योग, शब्द सुरतिको योगको साधनामा तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूलाई अन्तिम क्षणमा एउटा यस्तो बोध हुन्छ, त्यसको जब अन्तिम क्षणमा एउटा यस्तो बोध हुन्छ, जुन बोध भइसकेपछिलाई आफ्नो जीवनलाई हामी धन्य ठान्छौँ। धन्य म मनुष्यको जुनी मैले पाएछु, धन्य म कबीरपन्थीमा प्रवृत्त भएछु र मलाई आज यो आनन्दको अनुभूति प्राप्त भयो। र त्यो आनन्दको अनुभूति तपाईँ भित्रै छ, त्यसको मुहान तपाईँ भित्रै छ, त्यसलाई मूल फुटाउनु मात्रै छ। एकपल्ट तपाईँको हृदयभित्रबाट त्यो आनन्दको मुहानको स्रोत फुटेपछि त्यो कहिल्यै सुक्दैन। जीवनभर तपाईँ आनन्दित र उल्लासित भएर तपाईँको जीवन व्यतीत गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूको समय बेसी लिएँ र आज जस्तो परिस्थितिमा हामी यहाँ भेट भएका छौँ, यसले पनि हामीलाई झकझकाउनुपर्छ। बुद्ध भगवान्ले पनि एउटा रोगीलाई देखेर, एउटा लासलाई देखेर, एउटा वृद्धलाई देखेर आफ्नो जीवनमा आमूल परिवर्तन ल्याएर उनी सिद्धार्थबाट गौतम बुद्ध भए। त्यस्तो त हामीले जीवनमा कैयौँ देख्छौँ, कैयौँ रोगी देख्छौँ, कैयौँ बुढाबुढी देख्छौँ, कैयौँ मरेको मान्छे देख्छौँ, तर हामी कहिले झकझकिँदैनौँ। झकझकिनुपर्छ हामी, हाम्रो पनि त्यही बाटो हो, हाम्रो पनि त्यही बाटोबाट हामी गुज्रिनुपर्छ। र त्यो बाटोबाट गुज्रिँदा मेरो अवस्था के होला, त्यो हामीले सम्झेर अहिलेबाटै विशेष हाम्रा युवा भाइ बहिनीहरू जागरुक हुनुपर्छ। तपाईँहरूको समय छ अहिले, तपाईँहरूमा अहिले स्वस्थता छ, तपाईँहरू सबल हुनुहुन्छ। तपाईँले चाहनुभयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तपाईँको हातमा छ। तर तपाईँले चाहनु भएन भने केही पनि हुँदैन। हातखुट्टा बाँधेर हामी त्यसै बस्यो भने केही पनि हुँदैन। र तपाईँहरूले मेरो कुरालाई ध्यानपूर्वक सुनिदिनु भयो र तपाईँहरूको हृदयमा परमात्मा विराजित हुनुहुन्छ र उनै परमात्मालाई फेरि पनि म हृदयबाट नमन गर्दै मेरो बानीलाई यहीँ विराम दिन चाहन्छु। साहेब।